सिए फाइनल लेभलको एडभान्स्ड ट्याक्सेसन पेपर जुन छ, 100 मार्क्सको पेपर, त्यसको आज हामी प्लानर बनाउँदैछौँ। र मलाई के विश्वास छ भनेर भन्दाखेरि चाहिँ यो आजको हाम्रो प्लानर बनाइसकेपछि, आज हामीले एउटा प्लान बनाएर अगाडि बढिसकेपछि चाहिँ अन्य कुनै पनि कुराहरू तिमीहरूले अन्य कहीँबाट पनि फेरि इन्कम ट्याक्सको लागि, यो एडभान्स ट्याक्सेसनको लागि कहीँबाट पनि फेरि चाहिँ फर्दर कताबाट पढ्ने होला, के पढ्ने होला भन्ने कुरा अब भन्न नपरोस्। एउटा पर्फेक्ट फाइनल प्लान बनाएर चाहिँ तिमीहरू पढ्न सुरु गर्न मिल्छ। त्यो हिसाबको प्लानर आज हामी बनाउँदैछौँ। पहिलो सुरुमा त्यसमा हामी एकदम क्लियर भयौँ। अब यसमा कुरा गरौँ क्लास, एडभान्स ट्याक्सेसन पेपर 100 मार्क्सको पेपर हो। र यो आज हाम्रो जुन वेबिनार छ, यो वेबिनार अब हालसाल इक्जाम हुन लागेको जुन 2026का विद्यार्थीलाई पनि रिलेभेन्ट छ भने तिमीहरूको डिसेम्बर 26को लागि पनि रिलेभेन्ट छ। भोलि दिन जुन 2027मा इक्जाम होला, कसैको डिसेम्बर 2027मा होला, कसैको 2028मा होला, सबैलाई रिलेभेन्ट हुने गरेर म आजको यो वेबिनार कन्डक्ट गर्दैछु। त्यही भएर यसमा हामी एकदम सिरियस भएर मलाई 40-45 मिनट्स तिमीहरूले आज समय दिन्छौ। यति एउटा समय दिए बापत तिमीहरूको 100 मार्क्सको पेपरको एउटा प्लानर तिमीहरूसँग डिजाइन रहन्छ। र एडभान्स ट्याक्सेसन पेपर 100 मार्क्समा 60, 70 मार्क्ससम्म स्कोर गर्न मिल्ने सब्जेक्ट हो। यो सब्जेक्टलाई मैले यसरी स्कोर गरेर यही पेपरबाट म एक्जेम्प्ट गराउँछु र यही पेपरबाट म एग्रिगेट पुऱ्याउँछु भन्ने कुरा विश्वास तिमीहरूलाई चाहिँ त्यो दिलाउन मेरो प्रयास रहनेछ। किनकि मार्क्स स्कोरिङ सब्जेक्ट हो ट्याक्सेसन। एडभान्स ट्याक्सेसन प्लान गरेर हामीले यदि प्रिपेयर गऱ्यौँ भने चाहिँ हाराहारी 70 मार्क्स जति स्कोर गर्न मिल्ने सब्जेक्ट हो यो। इजिली, इजिली भन्नाले मिहिनेत गरिसकेपछि इजिली भनेको ल्याउन सम्भव भएको एभरेज लगभगले ल्याइराखेका मार्क्स हो क्या 70 मार्क्स भनेको चाहिँ। यदि पढ्दै पढिएन, यदि यसको फेरि प्रिपरेसन अलिकति ग्लिच भयो भने चाहिँ 40 पनि आउँदैन फेरि यही पेपरमा। त्यस्ता स्टुडेन्ट पनि छन्, सबै पेपरमा पास हुने, ट्याक्समा 40 पनि ल्याउन नसकेका धेरै विद्यार्थीहरू पनि छन् फेरि। त्यो किन हुन्छ, त्यसको बारेमा पनि म छलफल गर्छु। र अलिकति प्रिपेयर गर्दाखेरि 60-70को रेन्जमा मार्क्स हान्ने स्टुडेन्ट्स पनि लटरमै भेटिन्छ। तर यसमा अलिकति प्लानिङको आवश्यकता चाहिँ पर्छ क्या, थोरै प्लानिङको आवश्यकता पर्छ। त्यही भएर यो प्लानिङ आज हाम्रो चाहिँ के रहन्छ भन्दाखेरि चाहिँ तिमीहरूको लागि अब तिमीहरूको इक्जामको लागि हुनेवाला यो अन्तिम प्लानिङ चाहिँ रहोस् र फाइनल प्लानरको रूपमा रहोस् भन्ने चाहिँ मेरो उद्देश्य रहन्छ। अब कुरा गरौँ क्लास, हेरै, यो एडभान्स ट्याक्सेसन पेपर छ नि क्लास, 100 मार्क्सको पेपर, यो नबुझेको कारणले गाह्रो भयो कि यो चाहिँ के के नै छ, कहाँबाट सुरु गर्ने, के छ यो, केही पनि नै छैन। यदि हामीले प्रोपरली प्लान गर्ने हो भने यो 100 मार्क्सको पेपर एउटा सब्जेक्ट हल्का हुन्छ तिमीहरूलाई, एउटा सब्जेक्ट बिसाए जस्तो हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ म स्क्रिन सेयर गरेर म तिमीहरूलाई बिस्तारै के गर्छु भनेर भन्दाखेरि चाहिँ सबै चिजहरूमा लिएर जान्छु है त। क्लास, मलाई एउटा काम के गरिदेऊ भनेर भन्दाखेरि, सर तपाईँको स्क्रिन क्लियर छ भनेर मलाई भनिदेऊ त। क्लास, मेरो अडियो, भिडियो र स्क्रिन तिनटै कुरा क्लियर छ क्लास? मेरो अडियो, भिडियो र स्क्रिन तिनटै कुराहरू क्रिस्टल क्लियर छ क्लास? मलाई ग्रिन सिग्नल देऊ।
छ सर।
ल, अब ध्यान दिएर सुनौ है त। अब क्लास एकदम पहिला बुझौँ हामीले पढ्न पर्ने के हो। एउटा कुरो त हाम्रो के भयो भन्दाखेरि चाहिँ आइक्यानमा स्टडी मटेरियलको ल्याकिङ अलिकति भएकै हो, किनकि स्टडी मटेरियल कहाँबाट पढ्ने, के पढ्ने भन्ने कुराको क्लियर कट र सफिसियन्ट मटेरियल छैन आजको दिनमा। भविष्यमा आउला, अब त आइसिएडब्ल्यूसँग एग्रिमेन्ट भएको छ, अब नयाँ कोर्समा चाहिँ अब नयाँ कोर्स दिनेहरूले चाहिँ बरु बुक्सहरू, मटेरियल्सहरू पाउलान्। तिमीहरूको हकमा त्यो सफिसियन्ट कभरेज भएको मटेरियल, तपाईँलाई यति पढ्यो भने ढुक्क, बरु म यति पढ्छु, यति पढेपछि ढुक्क यहीँबाट 100 मार्क्स आउँछ भन्ने खालको मटेरियल तिमीहरूसँग आइक्यानले तिमीहरूलाई प्रोभाइड गरेको छैन आजको दिनमा। त्यो रियालिटी है। मटेरियल छ तर त्यस्तो खालको कङ्क्रिट मटेरियल छैन। र पढ्नै खोज्यो भने पनि लगभग धेरै जस्ता मटेरियलहरू कस्ता छन्, आफूले पढ्न नसक्ने खालको, अनि पढ्दाखेरि पनि कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने कुरा त्यो फ्लोमा नबगेको, के नोट जस्तो बग्छ नि त, नोटमा फ्लोमा बग्नुपर्ने, त्यस्तो फ्लोमा नबगेको कुराहरू तिमीहरूले भेट्छौ। अब यहाँ अलिकति हामी कन्साइसली हेर्ने हो भने क्लास, एडभान्स ट्याक्सेसन है, यहाँ हेर है, एडभान्स ट्याक्सेसन जुन छ, एडभान्स ट्याक्सेसन पेपरको टोटल मार्क्स वेटेज भनेको 100 मार्क्स हो। हेर है, अब यहाँ यो 100 मार्क्सको पेपर हो, यो 100 मार्क्सको पेपर हो, एडभान्स ट्याक्सेसन पेपर 100 मार्क्सको पेपर हो। यसभित्र के छ भन्ने कुरा बुझौँ है। यहाँ इक्जाम जुन छ हाम्रो, इक्जामलाई एनालाइज गर्दाखेरि चाहिँ हामीले पढ्नुपर्ने कन्टेन्टहरू के के हो त भन्दाखेरि हामीले पढ्नुपर्ने जम्मा चारवटा कानुन हो यहाँभित्र। यो फाइनलको, सिए फाइनलको एडभान्स्ड ट्याक्सेसनको जुन 100 मार्क्सको पेपर छ, यसमा हामीले पढ्नुपर्ने चारवटा कानुन। एउटा हामीले पढ्नुपर्छ इन्कम ट्याक्स लज, हेर है, इन्कम ट्याक्सको लज पढ्नुपर्ने हुन्छ एउटा हामीले। अर्को हामीले भ्याटको लज पढ्नुपर्ने हुन्छ, अर्को हामीले कस्टम लज पढ्नुपर्ने हुन्छ र अर्को हामीले एक्साइज लज पढ्नुपर्ने हुन्छ। जम्मा चारवटा कानुन पढ्ने हो, जम्मा चारवटा कानुन पढ्ने है। यही चारवटा कानुनबाट 100 मार्क्सको पेपर डिजाइन गरिने हो, जसमा यो लज, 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 लज भनेको छौँ नि, यो लज भनेको के के पर्छ? एक्ट पनि पर्छ यसमा, रुल्स पनि पर्छ यसमा, त्यसपछि गएर डिरेक्टिभहरू छ भने डिरेक्टिभ पनि पर्छ, सर्कुलर पनि पर्छ है, एडभान्स रुलिङहरू छ भने त्यो पनि पर्छ र कोर्टको डिसिजन्स पनि पर्छ। यति कुरा होला। यहाँ कुरा बुझौँ है हामी। यति कुरा हामी बुझ्यौँ भने हामीले पढ्ने कन्टेन्ट अब हामी के गर्छौँ भन्दाखेरि यहाँ कभर गर्छौँ। ध्यान दिएर सुन। 100 मार्क्सको पेपरको लागि income tax laws, VAT laws, custom laws, excise laws, यो लज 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 भनेको छ नि कानुनहरू। कानुनभित्र एक्टबाट पनि पर्यो, रुल्स पनि पर्यो, डिरेक्टिभ पनि पर्यो, आइआरडीले जारी गरेका सर्कुलरहरू पनि परे, आइआरडीबाट जारी भएको एडभान्स रुलिङ पनि पर्यो र रेभिन्यू ट्रिब्युनल र सुप्रिम कोर्टहरूबाट जारी भएका डिसिजन्सहरू पनि परे कि। यो चारवटा सोर्सबाट हामीलाई 100 मार्क्सको पेपर डिजाइन गरिन्छ। हेर क्लास, म तिमीहरूलाई अब एकदम क्लियर कट भ्यू दिन्छु। एउटा क्लियर कट भ्यू भएपछि ए यही त रहेछ पढ्ने कुरा, कङ्क्रिट कुरा यो त रहेछ भन्ने कुराको तिमीहरूलाई क्लियरिटी आउँछ। भनेपछि यो चार प्रकारको कानुनबाट हामीलाई 100 मार्क्सको पेपर डिजाइन गरेर आइक्यानले प्रोभाइड गर्छ। पहिला हामी यसमा एकदमै क्लियर भयौँ। अब यो इन्कम ट्याक्स लज भनेको हामीले क्याप टूमा पनि अलिअलि पढायो हो, तर क्याप टू भन्दा अलिकति एक्सटेन्सिभ भर्जनमा छ। क्याप टूमा हामीले कम्प्लिट इन्कम ट्याक्स एक्ट पढेको होइन। क्याप टूमा हामीले केही सेक्सन्सहरू अभोइड गरेका थियौँ, जुन कुराहरू यसमा के हुन्छ भन्दाखेरि रिपिटेडली आउँछ है। र भ्याट लज जुन छ, भ्याट लज क्याप टूमा पढेकै सबै प्रोभिजन हुबहु कपी पेस्ट भनेको जे क्याप टूमा पढिएको थियो त्यही कुरालाई रिपिट गर्ने हो। तर क्वेसन्स जुन सोधिन्छ त्यो नेचर अफ क्वेसन र अलिकति लेभल अफ कम्प्लेक्सिटी चाहिँ हाई हुने हो। क्याप टू लेभलमा त्यो लेभल अफ कम्प्लेक्सिटीका क्वेसन्सहरू सोधिन्थेनन् होला, अथवा न्युमेरिकल मात्र सोधिन्थे भने यसमा चाहिँ अलिकति एनालाइटिकल लेभलको, अलिकति एनालाइसिस गर्नुपर्ने खालका रिसर्च बेस्ड क्वेसन्सहरू अलिअलि सोध्ने गरेको भेटिन्छ। भने कस्टम र एक्साइज लज त नितान्त नयाँ कानुन हो तिमीहरूको लागि, जुन तिमीहरूले अहिलेसम्म कहीँ पनि तिमीहरूले के गरेका छैनौ, यसलाई टच गरेका छैनौ। अब अडिट गर्ने क्रममा अलिअलि अडिट गर्दाखेरि चाहिँ भेटिएको हुनसक्छ। अब यदि चुरोट कम्पनीको, रक्सी कम्पनीहरूको होइन, यदि अडिट गरेका छौ आजको दिनमा, बेभरेज कम्पनी, सिगरेट कम्पनीहरूको अडिट गरेका छौ भने यो एक्साइज लजको अलिअलि प्र्याक्टिकल इम्प्लिमेन्टेसन देखेको होला। होइन भने यो एक्साइज पनि देख्न पाएको छैनौ तिमीहरूलाई राम्रोसँग। कस्टम चाहिँ अब यदि इम्पोर्ट गर्ने कुनै ट्रेडिङ हाउसहरूको अडिट गर्दाखेरि चाहिँ यदि इम्पोर्ट गरेका डकुमेन्टहरू, प्रज्ञापन पत्रहरू यदि तिमीहरूले हात परेछ तिमीहरूको भने चाहिँ कस्टमको बारेमा अलिअलि बेसिक, धेरै त केही हुँदैन अडिटमा होइन, धेरै अडिटमा त केही सिकिँदैन कस्टम लजको। सो यसको अडिट गरेर पनि पुरै नलेज लिन अलिकति असम्भव छ नेपालको कन्टेक्स्टमा। एक त म्यानुफ्याक्चरिङ कम्पनी नै छैनन्, त्यो माथि रक्सी चुरोट कम्पनीकै अडिट पर्नुपर्छ यो एक्साइजको लागि त फेरि है। भनेपछि यो एक्साइज र कस्टम अडिटबाट पनि नसिकिने र क्याप टू लेभलमा पनि नपढेको हुनाले हो यो नितान्त नयाँ कानुन हो आजको दिनमा। इन्कम ट्याक्सको वेटेज 60 मार्क्सको वेटेज हेर्छौ तिमीहरूले यो एडभान्स ट्याक्सेसनमा। हेरे अब तिमीहरूलाई वेटेजमा लिएर जान्छु, कसरी इक्जामको वेटेजमा जान्छौँ हामी। 100 मार्क्सको एडभान्स ट्याक्सेसनको पेपरमा इन्कम ट्याक्स लजबाट 60 मार्क्सको ग्यारेन्टेड पर्छ। 16वटा एटेम्प्ट, विगतको 16वटा एटेम्प्टलाई एनालाइसिस गर्ने हो भने इन्कम ट्याक्स लजबाट 60 मार्क्सको पेपर काट्यो काट्यो आइक्यानले। भ्याट लजको कुरा गर्ने हो भने भ्याट लजबाट कहिलेकाहीँ 15 हुन्छ, कहिलेकाहीँ 25 हुन सक्ला, किनकि एक्ज्याक्ट छैन, एक्ज्याक्ट यति नै भन्ने छैन, एकदम फ्लक्चुएटिङ छ यो भ्याट। कस्टम र एक्साइजबाट मार्क्स एकदम फ्लक्चुएटिङ छ पास्ट पेपर्सहरूमा, तर भ्याट लजबाट एप्रोक्सिमेटली एभरेजमा हेर्ने हो भने हाराहारी 20 मार्क्सको यहाँबाट क्वेसन्स काटिएको भेटिन्छ भ्याटबाट। भने बाँकी रहेको कस्टम र एक्साइजबाट चाहिँ क्लास कति भन्दाखेरि चाहिँ कस्टम र एक्साइजबाट चाहिँ हाम्रो आजको दिनमा कस्टम र एक्साइजको चाहिँ यो कस्टम्स र एक्साइजलाई हेर्ने भने यहाँबाट चाहिँ क्लास कति टोटल भन्दाखेरि चाहिँ टोटलमा कस्टम्स र एक्साइज गरेर यो मर्ज किन भएन फेरि यसमा सर्टकट लाग्दैन कि, छोडिदिउँ। कस्टम र एक्साइज गरेर यो दुईटा गरेर चाहिँ क्लास के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो दुईटा गरेर टोटल 20 मार्क्सको पेपर चाहिँ एभरेजमा काट्ने गरेको भेटिन्छ। अब कहिलेकाहीँ भ्याट 15 भयो भने यो 25 हुने भयो, अनि कहिले कहिले भ्याट 25 भइदियो भने यो 15 हुने भयो, त्यति मात्र फरक हो। कहिलेकाहीँ फ्लक्चुएसन हुन्छ यसमा, तर एभरेजमा हेर्ने हो भने इन्कम ट्याक्स लजबाट 60 मार्क्स, भ्याट लजबाट 20 मार्क्स र कस्टम एक्साइजबाट 20 मार्क्स गरेर 100 मार्क्सको यो पेपर डिजाइन गरिएको हुन्छ। अब यहाँ गल्ती के गर्छन् स्टुडेन्टले म भनिदिन्छु, म्याक्सिमम सिए फाइनल विद्यार्थीले गल्ती के गर्छन् भन्दाखेरि इन्कम ट्याक्स र भ्याट पढिदिन्छन्, कस्टम एक्साइज चाहिँ अलिकति गाह्रो छ अनि लास्टसम्म पनि पढ्न भ्याइँदैन, अनि पढ्ने कन्टेन्ट पनि छैन, केही छैन, पास्ट क्वेसन हेरेर गइदिउँ भन्छ, अनि पास्ट क्वेसन हेरेर कन्फिडेन्स आउँदैन, ठ्याक्कै त्यही क्वेसन आउनु पऱ्यो, त्यही आइटमहरू आउनु पऱ्यो, त्यही नेचरको क्वेसन आउनु पऱ्यो, डाटा चेन्ज गरेर त्यसरी आइक्यानले हाल्दैन फाइनलमा क्वेसन, त्यसरी रिपिटेसन हुँदैन क्वेसन। त्यो हुने बित्तिकै यो 20 मार्क्स चिप्लियो अनि 80बाट 40 ल्याउने भनेको चाहिँ गाह्रो गाह्रो नै हुन्छ।
किनकि यदि ग्रिप राम्रो छैन भने फेरि यो 80 पनि राम्रो ग्रिपसहित पढाइ हुन्न नि त। सर हेरेर अलिअलि अलिअलि यो ट्याक्सलाई अलिअलि हेरेर चाहिँ हुँदैन क्लास, किनकि तिमीहरूले हालसालै हेर्ने हो भने अहिलेकै पेपर, तिमीहरूको पेपर चेकिङ सुरु भएको छ, अस्तिबाट सुरु गरे आइक्यानले पेपर चेकिङ। हेर्ने हो भने सबैभन्दा मैले देखेको अहिलेसम्मको चाहिँ यो 3-4 दिनको चेकिङ हिसाबले सबैभन्दा विक रिजल्ट इन्कम ट्याक्समा छ अहिलेको। र कुनै एटेम्पमा त जुन त्यो 7-8 जना मात्र पास भएको एटेम्पमा इन्कम ट्याक्सले गर्दा मात्र रिजल्ट काटिएको थियो त्यो एटेम्पमा। त्यही भएर इन्कम ट्याक्स पेपर कस्तो छ यो एडभान्स ट्याक्स भन्दाखेरि प्लानिङ गरियो भने 70 मार्क्ससँग स्कोर गर्न सकियो, हातमा पार्न सकियो होइन। 80-85 भन्ने कुरा गफ काफका कुरा हुन्, ती सम्भव हुँदैनन्। त्यसको लागि चाहिँ तिमी पर्फेक्सन भएर ट्याक्स मात्र पढ्ने होइन नि त, ट्याक्स त 8वटामा एउटा सब्जेक्ट हो नि त यार। 70 मार्क्स मात्रै स्कोर गर्न सकियो भने लगभग राम्रो कभरेज गर्छ यसले, राम्रो एग्रिगेट होल्ड गर्न सक्छ क्या यसले। 70-75को मार्क्स ल्याउन सकियो भने पनि होइन। अब होइन सर म 80-85 हान्छु भन्ने पनि सकिन्छ, तर 8वटा विषयलाई ब्यालेन्स गरेर लिएर जानुपर्छ, एउटा मात्र विषय पढेर त हुँदैन, किनकि हामीलाई त फाइनल कटाउनु छ मेन कुरा अब कमिङ एटेम्प्टमा। भनेपछि यो एडभान्स ट्याक्समा 100 मार्क्सको पेपरमा यो ब्यालेन्सिङमा हो, यो 20 मार्क्सलाई हामीले एकदमै कम्प्रोमाइज गरेर देख्छु मैले स्टुडेन्टले। यदि यो 20मा जब कि यो 20मा 15 मार्क्स ल्याउन सम्भव छ क्या, त्यति सजिलो छ यो दुईवटा लज। 20मा 15 मार्क्स कभर गर्न सकिन्छ, यो 20मा 15सम्मको कभरेज हुनसक्छ। भ्याटमा यो 20मा पनि 10-15को कभर हुन्छ। यो 60मा स्कोर गर्न अलिकति कम्प्लेक्सिटी हुनसक्छ, किनकि यो एकदम ठुलो छ अलिकति, यिनीहरूको हेरी एकदमै ठुलो छ यो चाहिँ। त्यसले गर्दा यसमा स्कोर गर्न अलिकति गाह्रो हुनसक्छ। अनि यसको धेरै भएको हुनाले कभर कुन एरिया गर्ने भन्ने कुरा धेरै कन्फ्युज भएको भेट्छु म स्टुडेन्टहरू। त्यही भएर आज हामी हरेकलाई चिरफार गरेर हेर्छु, म हरेकलाई चिरफार गरेर म तिमीहरूलाई देखाउँछु। Income tax laws, VAT laws, custom laws, excise laws, यी चारवटालाई चिरफार गरेर हेर्छौँ अब हामी इक्जाममा आउने पेपर स्ट्रक्चर वाइज। अब ध्यान दिएर सुन्नु है, यो बुझियो। 100 मार्क्सको पेपरमा इन्कम ट्याक्सबाट 60 मार्क्स, भ्याटबाट 20 मार्क्स, कस्टम एक्साइज गरेर अर्को 20 मार्क्स एभरेजमा आउँदाखेरि 100 मार्क्सको पेपर डिजाइन हुँदो रहेछ। अब क्वेसन कतिवटा आउँछ सर? आउने क्वेसन त 6वटा मात्रै यो इक्जाममा, तर सब क्वेसन्सहरू धेरै आउँछ, ब्रान्च क्वेसन्सहरू धेरै आउँछ। कस्तो हुन्छ ध्यान दिएर हेरौँ है त। अब पेपर स्ट्रक्चर हेरौँ है त। अब हेर्छौँ हामी पेपर स्ट्रक्चर। पेपर स्ट्रक्चर र यो पेपर स्ट्रक्चर कसरी बनाइएको हो भनेर भन्दाखेरि 16वटा पास्ट एटेम्प्ट्सको एनालाइसिसबाट बनाइएको हो। सर त्यहाँभन्दा अगाडिपट्टिको किन हेरिएन? त्यहाँभन्दा अगाडिपट्टिको हेर्न पर्दैन, किनकि त्यहाँभन्दा अगाडिपट्टि इन्डियन क्वेसन्सहरू आउँथ्यो, त्यो अहिले ट्रेन्डै चेन्ज भइसकेको छ। विगतको 16वटा पास्ट एटेम्प्टलाई एनालाइसिस गर्दाखेरि कस्तो खालको पेपर स्ट्रक्चर आइक्यानले प्रोभाइड गरिरहेको छ त तिमीहरूलाई भन्दाखेरि जम्मा आउँछ 6वटा क्वेसन। हेरे क्लास, आज यहाँबाट निस्केर जाँदै गर्दाखेरि ए एडभान्स ट्याक्सेसन त सजिलो विषय रहेछ, प्लान गरेर म पढ्छु भन्ने बनाएर छोड्छु म तिमीहरू सबैलाई। हेर है, ट्याक्सेसन विषय त यो 100 मार्क्सको एउटा पेपर त सजिलो पेपर रहेछ, त्यस्तै हाउबुजी भएको रहेछु भन्ने कुरा म तिमीहरूलाई फिल बनाएर फिल गराएर छोड्छु म लास्टमा। पेपर स्ट्रक्चर 16वटा पास्ट एटेम्प्टका एनालाइसिसहरू गर्ने हो। 16वटा पास्ट पेपरमा एनालाइसिस गर्दाखेरि क्लास कस्तो पेपर स्ट्रक्चर बन्यो त भन्दाखेरि चाहिँ हेर है, क्वेसन नम्बर 1, एउटा क्वेसन नम्बर 1बाट आउँछ क्लास। हेर है, क्वेसन नम्बर 1 एउटा यो सोध्छ, क्वेसन 2 ए सोध्छ, क्वेसन 2 बी सोध्छ, क्वेसन 2 सी सोध्छ। 2को ए बी सी गरेर क्वेसन सोध्छ। फेरि 3को एकमा हेर्ने हो भने 3को ए सोध्छ, क्वेसन 3को बी सोध्छ है। र क्वेसन 3 पछि क्वेसन 4, क्वेसन 4को ए सोध्छ, क्वेसन 4को बी सोध्छ। र 5को कुरा गर्न पर्दाखेरि क्वेसन 5को ए, क्वेसन 5को बी, क्वेसन 5को सी सोध्छ, क्वेसन 6को ए, क्वेसन 6को बी सोध्छ। क्वेसन एकदमै लामो हुन्छ क्लास, क्वेसन पेपर ठुलो हुँदो रहेछ भन्ने कुरा मेन्टालिटी क्रिएट गरौँ पहिला। 6वटा क्वेसन आए पनि यति धेरै यो ब्रान्च क्वेसन छन् कि इन्कम ट्याक्सको 100 मार्क्सको पेपरको लागि जुन क्वेसन पेपर आउँछ त्यो लेन्दी हुन्छ पेपर। यसमा पहिला सुरुमा हामी प्रिपेयर्ड हुनु पर्यो र सम्भवतः 100 मार्क्सको पेपर 3 घन्टामा भ्याएर क्लासबाट निस्किन सबैभन्दा गाह्रो पेपर ट्याक्सेसन हुन्छ। ट्याक्सेसनमा तिमीहरूले 100 जनाले इक्जाम दिँदाखेरि 3-4 जना मात्र यस्ता स्टुडेन्ट हुन्छन् जसले मैले आज 100 मार्क्सको एटेम्प्ट गरेँ भनेर निस्किन्छ क्याप 3 लेभलमा। क्याप 2मा भ्याइन्थ्यो, 10-15 मिनटै बस्थ्यो बरु, तर फाइनल लेभलमा मैले 100 मार्क्सको पेपर भ्याएर निस्केँ है भन्ने स्टुडेन्ट 100 जनामा 3-4 जना मात्रै हुन्छन् कि 10-15 मार्क्सको छुटिरहेको हुन्छ विद्यार्थीको। किन छुट्छ? किनकि उनीहरू घरमा इक्जाम दिँदैनन्, घरमा मक इक्जाम दिन भ्याउँदैनन्, किनकि प्लानिङै पुग्दैन, अब पढेरै भ्याइँदैन। कस्तो हुन्छ भने इक्जाम लेभल आइसकेको हुन्छ, इक्जाम लेभल आयो, पढ्यो पढ्यो, जति पढ्दा पनि भ्याइँदैन, 8वटा सब्जेक्ट पढि नै राख्ने हो, त्यो पछि इक्जाम दिन भ्याइँदैन। अनि त्यही सिधै एकैचोटि आइक्यानको सेन्टरमा गएर, इक्जाम सेन्टरमा गएर ट्रायल हुन्छ तिमीहरूको। त्यहीँ बिग्रियौँ कि हामी, त्यहीँ हामी चुक्छौँ। घरमा एटलिस्ट दुईवटा पेपर दिएर जाने हो भने चान्स नै छैन इक्जाम बिग्रिने। 100मा 60 आउँछ आउँछ, एनियम आउँछ। मक इक्जाम घरमा दिनुपर्छ पर्छ। त्यसको लागि अगाडि नै प्लान गरेर कोर्स भ्याएर एकपटक रिभिजन, एक दुईपटक रिभिजन गरेर अनि इक्जाम दिएर जाने हो कि।
यदि कसैले सब्जेक्ट भ्याएर दुई पटक रिभिजन गरेर वान डेमा भ्याउने गरेर रिभिजन गर्नु पर्यो क्या। जस्तै एकपटक कोर्स राम्रोसँग पढेर दुई पटक रिभिजन गरेर अनि एक दिनमा सबै कोर्स पढेर भ्याउने प्र्याक्टिस गर्नु पर्यो। भोलि इक्जाम हो भने आज सर मैले 100% कोर्स आँखाले हेरेर सर इम्पोर्टेन्ट कुराहरू पढेर भ्याउने गरेर आफ्नो त्यो यदि रिभिजन सिट, रिभिजन प्लान बनाउन सकियो भने भोलि इक्जाम हुन्छ, आज एक दिन इक्जाम दिएर आउँछौ, थाक्छौ, एकछिन रेस्ट गर्छौ, 1-2 घन्टा उठ्छौ, सर पढ्छौ, भोलि एक दिन ग्याप छ, भोलि पनि सर पढ्छौ, पर्सि इक्जाम दिन जाँदाखेरि चाहिँ मिस्टेक हुने चान्स नै हुँदैन, किनकि एक दिनमा पुरै कभर गर्ने रिभिजन प्लान तिमीहरूको हातमा रेडी हुन्छ क्या। त्यसको लागि एकपटक राम्रोसँग सबै पढेको हुन पर्यो। इक्जाम प्र्याक्टिस क्वेसन पहिल्यै टिक लाएर राख्न पर्यो हरेक च्याप्टरमा। यो च्याप्टरमा यो दुईटा क्वेसन, यो च्याप्टरमा यो दुईटा, यो च्याप्टरमा यो तिनवटा, यो च्याप्टरमा यो एउटा मात्र गरे हुन्छ, यो च्याप्टर इक्जामको दिन हेर्न पर्दैन, यो च्याप्टरमा चाहिँ चारवटै हेर्न पर्छ। यसरी एभ्री च्याप्टर पढ्ने बेलामा त्यो मार्किङ गर्दै गर्दै जान्छ तिमीहरू। र त्यो हुने बित्तिकै के हुन्छ क्लास भन्दाखेरि भोलि इक्जाम हुँदाखेरि आज हेर्ने के पनि थाहा हुन्छ, 3 दिनको रिभिजनमा के हेर्ने पनि थाहा हुन्छ, 4 दिनको रिभिजनमा के हेर्ने पनि थाहा हुन्छ। र एकचोटि कोर्स पढेर दुई पटक रिभिजन गरेर एक दिनमा भ्याउने खालको रिभिजन सिट बनाएर दुईटा मक इक्जाम घरमा दिएर जान्छौ भने 100मा 60 एभ्री एभरेज स्टुडेन्टले हानिदिन्छौ तिमीहरूले एडभान्स ट्याक्सेसन पेपर। अब हेर टोटल हेर, यहाँ म कुरा गर्दैछु यहाँ टोटल तिमीहरूलाई आउने जुन क्वेसन छ क्लास यो हेर। अब क्वेसन नम्बर 1, 2A, 2B कतिवटा आउँछ? 1 2 3, 1 2 3 4 5 6 7 8 9 9 10 11 12 13 14वटा त क्वेसन आउँछ क्लास। क्वेसन 6वटा मात्र भन्ने हो, 14वटा त क्वेसन तिमीहरूले सल्भ गर्नुपर्छ इक्जाममा। 100 मार्क्सको पेपर हो, 3 घन्टामा भ्याउन साँच्चीकै हम्मे हम्मे हुन्छ यदि दुईवटा इक्जाम घरमा दिएर गइएन भने। दिने प्लान एनी how बनाउनु पर्ने हुन्छ हामीले। अब सर कसरी सोध्छ, कहाँ कहाँबाट सोध्छ त्यसको बारेमा ध्यान दिएर बुझौँ। यो मैले ग्रिन लगाएको जति सबै इन्कम ट्याक्सबाट आउने है। यो जुन ग्रिन लगाएको छु नि ग्रिन, यो ग्रिन लगाएको जति इन्कम ट्याक्सलाई मैले ग्रिन लगाइदिएँ। यो ग्रिन लगाएको जति 60 मार्क्सको कुन कुन क्वेसनमा आउँदो रहेछ? 1मा आउँछ, 1मा इन्कम ट्याक्सबाट हो, 2A income ट्याक्सबाट हो, 2B पनि इन्कम ट्याक्सबाट हो, 2C पनि इन्कम ट्याक्सबाट हो, 3A पनि इन्कम ट्याक्सबाट हो, 3B पनि इन्कम ट्याक्सबाट हो, यतापट्टिको 6A पनि इन्कम ट्याक्सबाट हो, 6B पनि इन्कम ट्याक्सबाट हो। अब मार्क्सको कुरा गरौँ है। क्वेसन 1 हुन्छ 20 मार्क्स, क्वेसन 1 हुन्छ 20 मार्क्स, क्वेसन 2A हुन्छ 7 मार्क्स, क्वेसन 2B हुन्छ 7 मार्क्स, क्वेसन 2C हुन्छ 6 मार्क्स, 7 भयो 6 मार्क्स। क्वेसन 3A हुन्छ 5 मार्क्स, क्वेसन 3B हुन्छ 5 मार्क्स, क्वेसन 6A हुन्छ 5 मार्क्स। यो एक्सेल सिट पनि आउँछ है तिमीहरूलाई, टिप्न पर्दैन, तिमीहरूले हेरे मात्रै हुन्छ, पुग्छ। अहिले म ग्रुपमा पठाइदिन्छु यो एक्सेल सिट। अर्को हुन्छ 5 मार्क्स। ल अब क्लास काउन्ट गरौँ त। 20 मार्क्स, 7 7 6, अर्को 20 मार्क्स, 40 मार्क्स भयो। यहाँ 5 5 50 मार्क्स भयो, यहाँ 5 5 60 मार्क्स भयो। त्यही 60 मार्क्सको इन्कम ट्याक्सको पेपर यसरी आउँछ ल हेरे। 1 2A 2B 2C 3A 3B सबै इन्कम ट्याक्सबाट आउने हो। यतापट्टिको 6A 6B सबै इन्कम ट्याक्सबाट आउने हो। यति गरेपछि 60 मार्क्सको पेपर, 60 मार्क्सको पेपर जुन छ क्लास, 60 मार्क्सको पेपर इन्कम ट्याक्स लजबाटै सोध्छ तिमीहरूलाई, ग्यारेन्टेड हो यो। पास्ट एटेम्प्ट अनुसार 60 मार्क्सको यो क्वेसन्सहरू तिमीहरूलाई कसले सोध्छ, केबाट सोध्छ भन्दाखेरि चाहिँ तिमीहरूलाई इन्कम ट्याक्सबाटै सोधिन्छ। भ्याटको 20 मार्क्स क्वेसन, सर भ्याटको कहाँबाट सोधिन्छ भनेर भन्दाखेरि भ्याटलाई एउटा कलर लगाउँ, भ्याटलाई एउटा कलर लगाउँ, जस्तै लगाउँ यो कलर लगाउँ। भ्याट चाहिँ 4A र 4B हेर्ने हो भने भ्याटबाट सोध्ने गरेको भेटिन्छ। अब कहिलेकाहीँ फेरि यो 5A 5B 5C पनि सोध्ने गरेको भेटिन्छ, तर नर्मली 5A 5B 5C भनेको कस्टम र एक्साइजका क्वेसन हो नि यहाँबाट आउने। हेर त क्लास, 4A र 4B भनेको हाम्रो भ्याटको 20 मार्क्स र कस्टम एक्साइजको जुन 20 मार्क्स छ पहेँलो, यो भनेको क्लास तिमीहरूको कस्टम र एक्साइजबाट तिमीहरूलाई यहाँ क्वेसन सोध्छ। र यसमा मार्क्स हेर्ने हो भने 4A को मार्क्स हेर्ने हो भने 4A 10 marks र 4B हेर्ने हो भने अर्को 10 मार्क्स र 5A हेर्ने हो भने 7 मार्क्स, 7 मार्क्स, 6 मार्क्स, 7 मार्क्स, 7 मार्क्स र 6 मार्क्स। अब बुझ्नु यहाँ ध्यान दिएर बुझ्नु है क्लास, मैले पुरै स्ट्रक्चर देखाएँ।
इन्कम ट्याक्सको यो पुरै ग्रिन यहाँसम्म इन्कम ट्याक्सको 60 मार्क्सको क्वेसन सोध्यो इन्कम ट्याक्सबाट। भ्याटबाट नर्मल्ली यहाँ सोध्छ 20 मार्क्सको, कहिलेकाहीँ यो चाहिँ यहाँ कस्टम र एक्साइज यहाँबाट कस्टम एक्साइजको 20 मार्क्स यहाँ आयो, भ्याटको 20 मार्क्स यहाँ आयो। कहिलेकाहीँ यता त हुनसक्छ है, भ्याटको कहिले कहिले यता सोधिदिने, कस्टम एक्साइज यता सोधिदिने गर्न सक्छ, किनकि यो 4 र 5मा खेल्छन् कि रमाइलो गर्छन्। भ्याट कहिले कहिले भ्याटको क्वेसन यता एक्साइजतिर गइदिन्छ, कहिले कहिले यता घुमिदिन्छ, यताउता हुनसक्छ। नर्मल्ली यहाँ भ्याटको यहाँ कस्टम एक्साइजको क्वेसन सोध्ने, तर कहिलेकाहीँ के हुनसक्छ, कस्टम एक्साइज यता छिर्दिने, भ्याट यता छिर्दिने गर्न सक्छ। त्यो ठुलो कुरो भएन हामीलाई। क्लास यसरी हेर्ने हो भने 1देखि त यहाँसम्म इन्कम ट्याक्सबाट सोध्ने भयो, यहाँ भ्याटबाट सोध्ने भयो, यहाँ कस्टम एक्साइजबाट सोध्ने भयो, फेरि यहाँ इन्कम ट्याक्सबाट सोध्ने भयो। यसरी 100 मार्क्सको पेपर तिमीहरूको हातमा डिजाइन्ड भएर आउने भयो आजको दिनमा। अब रमाइलो कुरा सुन है त, अब प्लानिङ गरौँ, यहाँ ध्यान दिएर सुन। अब प्लानिङ, अब कुन कुन च्याप्टरबाट आउँछ भन्ने कुरा पनि क्लियर छ क्लास। कुन कुन च्याप्टरबाट आउँछ भन्ने कुराहरू पनि के छ क्लास, क्लियर छ। जस्तै यो च्याप्टर क्वेसन नम्बर 1 20 मार्क्स जुन छ क्लास, यहाँबाट आउने भनेको, यहाँ इक्जाममा यहाँबाट आउने भनेको मेरो बुकको चाहिँ च्याप्टर नम्बर 12 हो यो होइन, मैले त्यही भएर मेरो बुकको भनेर भने chapter 12 income from business and investment, यो च्याप्टरबाट क्लास क्वेसन नम्बर 1 पर्यो। Rap income from business and income from investment कि त यहाँबाट पर्यो कि त च्याप्टर नम्बर 15 मिक्स्ड इन्कम, मिक्स्ड इन्कमको च्याप्टर भन्ने छ, यहाँबाट 20 मार्क्स क्वेसन्स यही कि त च्याप्टर 12बाट कि त च्याप्टर 15बाट हामीलाई इक्जाममा सोधिन्छ। इन्कम फ्रम बिजनेस एन्ड इन्भेस्टमेन्टबाट सोधियो अथवा अर इन मिक्स्ड इन्कमको च्याप्टरबाट क्वेसन नम्बर 1 सोधिन्छ। हेरे क्लास, धेरै चिज छँदै छैन क्या, धेरै चिज छँदै छैन, टक्क लिमिटेड छ चिजहरू। र क्वेसन नम्बर 2A 2B 2C यहाँ चाहिँ धेरै कुराहरू सोध्न सकिन्छ। अहिले आउँछ हामी 2A 2B 2C मा चाहिँ धेरै ठाउँबाट क्वेसन सोध्न सकिन्छ। तर 3A मा नर्मल्ली हेर्ने हो भने प्रोफेसनल इथिक्स भन्ने च्याप्टर छ, प्रोफेसनल इथिक्स भन्ने च्याप्टर छ। यो मेरो हाम्रो च्याप्टर 22 हो, च्याप्टर 22 प्रोफेसनल इथिक्सबाट, प्रोफेसनल इथिक्सबाट क्लास के गरिन्छ, 5 मार्क्स क्वेसन नर्मली सोधिन्छ। अब कहिले कहिले फेरि यो 3A को 3B मा सार्न सक्छ अथवा यता सर्न सक्ला, यो नर्मल्ली एभरेजमा कुरा गर्दैछु मैले। 5 मार्क्सको एउटा प्रोफेसनल इथिक्स 90% सोध्छ। कहिले काहीँ कुनै कुनै एटेममा फेरि यो नसोधेको पनि भेटिन्छ, तर 90% अफ the केसमा 5 मार्क्सको प्रोफेसनल इथिक्सबाट हामीलाई क्वेसन आउँछ। सर के हो इथिक्स भनेको? Code of ethics. Yes class, ethics पनि छ क्या हाम्रो यो इन्कम ट्याक्सको पोर्सनमा, इथिक्सको पोर्सन पनि छ जुन हाम्रो क्याप 2मा थिएन। यो इन्कम ट्याक्सभित्र हामीले एउटा ट्याक्स प्र्याक्टिसनरले, एउटा ट्याक्स प्र्याक्टिस गर्ने व्यक्तिले कस्ता कस्ता कोड अफ इथिक्सहरू मेन्टेन गर्नुपर्छ त, कस्तो कस्तो कोड अफ इथिक्स फलो गर्नुपर्छ भनेर हामीले के गर्नुपर्छ, प्रोफेसनल इथिक्स भनेर पनि पढ्नुपर्छ। यो च्याप्टर 22 छ, यो चाहिँ आफ्नो मेरो च्याप्टर अहिले म देखाउँछु यो च्याप्टर 22 भनेको के हो भनेर। प्रोफेसनल इथिक्सबाट एउटा 5 मार्क्स क्वेसन हामीलाई इक्जाममा आउँदो रहेछ। 3B मा नर्मल्ली एउटा थ्योरी क्वेसन आउँछ जुन मेरो च्याप्टर 21 हो। थ्योरी पार्टबाट एउटा क्वेसन सोधिन्छ, एउटा 5 मार्क्स क्वेसन छ। हेर है क्लास, यहाँ थ्योरी पार्ट भनेको क्लास जसरी हामीलाई क्याप 2मा सर्ट नोट भनेर सोध्थ्यो नि, क्याप 3मा हामीलाई यो फाइनल लेभलमा सर्ट नोट भनेर चाहिँ आउँदैन, एउटा 5 मार्क्सको चिटिक्कको थ्योरी आउँछ, सकियो। टोटल 144वटा सेक्सन छ, 143, 144वटा सेक्सनमा जहाँबाट भए पनि एउटा थ्योरी क्वेसन 5 मार्क्सको आउने रहेछ, टक्क गरेर आउँछ, सेपरेट लेख्न पर्ने क्वेसन आउँछ, थ्योरिटिकल क्वेसन आउँछ, सर्ट नोट भनेर आउँदैन हामीलाई क्याप 2मा जस्तो। एउटा थ्योरिटिकल क्वेसन यसरी सोधिन्छ भने क्वेसन नम्बर 6A र B को यो दुईटालाई हेर्ने हो भने, यो दुईटालाई हेर्ने हो भने यो यसमा हेर्ने हो भने क्लास यसबाट आउने भनेको चाहिँ class double taxation avoidance agreement DTAA बाट 10 मार्क्सको क्वेसन तिमीहरूलाई के गर्छ, केस स्टडीको फर्ममा तिमीहरूलाई सोधिन्छ। यो दुईटामा क्लास बुझ्न पर्यो। यो पनि क्याप 2 लेभलमा थिएन। यो इन्कम ट्याक्सभित्र क्लास हाम्रो क्याप 2 भन्दा हामीले एक्स्ट्रा के के पढ्नु पर्दो रहेछ बुझौँ है। यहाँ कहानी अलिकति बुझौँ। इन्कम ट्याक्स लज भनेको क्याप 2 को इन्कम ट्याक्स लज मात्र रहन्छ, त्यसमा केही सेक्सन पनि थपिन्छ, त्यसमा इथिक्स पनि थपिँदो रहेछ, त्यसमा डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्टको कुरा पनि थपिँदो रहेछ यो इन्कम ट्याक्स लजमा। यो इन्कम ट्याक्स लज भनेको क्याप 2मा पढेको इन्कम ट्याक्स लज होइन। क्याप 2मा पढेको भन्दा के के कुरा थपिन्छ, सेक्सन 42, सेक्सन 41देखि त सेक्सन 49 को कुरा थपिन्छ एउटा। हेर है, क्याप 2 भन्दा एडिसनलमा के के थपिन्छ देखाउँछु। सेक्सन 41देखि त 49 पढ्न पर्थेन, एउटा यो कुरा थपिन्छ। प्लस यति मात्रै होइन, सेक्सन 60।
सेक्सन 59, 59देखि त सेक्सन 62सम्म कुरा थपिन्छ जुन हामीले पढाइ हुँदैनौँ, प्लस सेक्सन 114 पछाडिपट्टिको कुरा थपिन्छ जुन हामीले क्याप टूमा पढाइ हुँदैनौँ, प्लस प्रोफेसनल इथिक्स थपिन्छ जुन हामीले क्याप टूमा पढाइ हुँदैनौँ, प्लस सेक्सन अनि होइन double tax and avoidance agreement। यति कुरा चाहिँ क्याप टूभन्दा बढी थपिया हुन्छ। यति चाहिँ तिमीहरूको के हुन्छ, क्याप टूभन्दा एडिसनल्ली थपिएको कुराहरू चाहिँ तिमीहरूको यति हुन्छ। र सर योभन्दा बाँकी रहेको त क्याप टूमै पढेको हो नि, पुग्दैन। क्याप टूमा सर्फेसली पढिएको हुन्छ, चाहिने जति मात्र पढिएको हुन्छ। यहाँ every line to line, word to वर्डलाई analyse गरेर पढ्नुपर्छ, किनकि क्वेसन एनालाइटिकल लेभलको आउँछ। क्वेसनमा न्युमेरिकल गर भनेर त्यहाँबाट मात्रै आउँदैन क्या। क्वेसनले एभ्री प्रोभिजनलाई एनालाइटिकल रूपमा एनालाइसिस गरेर सोधिएको हुन्छ, so that every line to line, word to वर्डलाई analysis लेभलमा, प्रोभिजन लेभलमा एभ्री प्रोभिजन इक्जाम्पल सहित बुझेको हुनुपर्छ। यदि every provision, every line example सहित बुझेको छैन भने त्यहाँबाट आएको केस स्टडी डिल गर्न क्यापेबलै भइँदैन हामी। यो कुन लाइनबाट सोध्यो सोध्यो भने बनाइदिन्छ। त्यही भएर क्याप टूमै पढेको पोर्सनलाई पनि एनालाइटिकली पढ्नुपर्ने हुन्छ भने यो चिज त नितान्त एडिसनल, यो चिज नितान्त एडिसनल। र यो 41देखि 49 भनेको सबैभन्दा कम्प्लिकेटेड र टेक्निकल सेक्सन छ नेपालको हकमा। यति टेक्निकल सेक्सन छ, यति टेक्निकल सेक्सन छ, 42, 43, 44, 45, 46, 47 एकदमै टेक्निकल सेक्सन छ। र सेक्सन 59देखि 62सम्म पनि ब्याङ्कको ट्याक्स निकाल्ने, इन्सुरेन्स कम्पनीको ट्याक्स निकाल्ने, त्योसँग रिलेटेड पोइन्ट छ यसमा। यहाँभन्दा उतापट्टि थ्योरिटिकल पार्ट छ, इथिक्स थ्योरी भइहाल्यो, डिटिए थ्योरी भइहाल्यो प्योरली। यसरी तिमीहरूको 60 मार्क्समा क्लास बिजनेस इन्भेस्टमेन्ट अथवा मिक्स्ड इन्कमबाट 20 मार्क्सबाट आउँदो रहेछ, प्रोफेसनल इथिक्सबाट 5 मार्क्स, थ्योरी पार्टबाट 5 मार्क्स र अर्को डबल ट्याक्स एन्ड एभोइडेन्स एग्रिमेन्टबाट 10 मार्क्स गरेर टोटल तिमीहरूको हेर्ने हो भने फिक्स नै कति रहेछ, 20, यहाँ 10, 30 र 40। 60 मार्क्समा 40 मार्क्स कुन च्याप्टरबाट आउँछ त क्लियर छ, सकियो गेम। फोकस पोइन्ट हेर कि हामी कहाँ गल्ती गर्छौँ भन्ने कुरा। टोटल इन्कम ट्याक्सको 60 मार्क्समा 40 मार्क्स केबाट आउँछ भनेको त ग्यारेन्टेड छ। गेम 20 मार्क्सको लागि मात्रै हो। यो टूको एबिसीमा के आउँछ भन्ने मात्र टेन्सन हो इन्कम ट्याक्समा, होइन भने यसको लगभग यो यही नै हो, यसको लगभग यो दुईटाबाट आउँछ आउँछ, लगभग यो आउँछ आउँछ ग्यारेन्टेड। भनेपछि 20 मार्क्सको लागि मात्रै हो। 60 मार्क्समा 40 मार्क्सको लागि केलाई एकदम फोकस गर्ने भन्ने कुरा क्लियर छ हाम्रो। बाँकी रहेको 20 मार्क्सको लागि चाहिँ अरू बाँकी रहेको भोल्युमहरूबाट आउँछ। टोटल इन्कम ट्याक्समा हाम्रो मेरो क्लासेसहरूमा चाहिँ मेरो आफ्नै क्लासेसहरू छ, म अहिले अन्तिममा सबै कुरा भनिसकेपछि यो चिजलाई मैले मेरो क्लासेससँग लगेर लिङ्क गर्छु। हाम्रो चाहिँ टोटल च्याप्टर 22वटा छ कि इन्कम ट्याक्समा, टोटल च्याप्टर चाहिँ 22वटा छ। हेर है, टोटल च्याप्टर्स 22वटा छ। त्यो 22वटा मध्ये एउटा च्याप्टर, दुईटा च्याप्टर, तिनवटा च्याप्टर, चारवटा च्याप्टर, पाँचवटा, यो चाहिँ हाम्रो chapter number double tax chapter number कति छ भन्दाखेरि डिटिए चाहिँ च्याप्टर नम्बर 20 छ यो है, च्याप्टर 20 हो मेरो। भनेपछि क्लास एउटा च्याप्टर, दुईटा च्याप्टर, तिनवटा च्याप्टर, चारवटा च्याप्टर, पाँचवटा, पाँचवटा च्याप्टरबाट 40 मार्क्सको कभरेज छ। टोटल 22वटा च्याप्टर मध्येमा पाँचवटा च्याप्टर होल्ड्स 40 मार्क्स। ल अब प्लानिङ गर्न कसरी गाह्रो हुन्छ। 60 मार्क्सको इन्कम ट्याक्स लजबाट क्वेसन आउने हो, त्यो मध्ये टोटल 60 मार्क्सको लागि कभर गर्नलाई 22वटा च्याप्टर तिमीहरूले कभर गर्नुपर्ने हुन्छ। टोटल 22वटा च्याप्टर तिमीहरूले हेर्नुपर्ने हुन्छ। त्यो 22वटा च्याप्टर मध्येमा पाँचवटा च्याप्टर मात्रैले चाहिँ 40 मार्क्स होल्ड गर्छ, त्यति इम्पोर्टेन्ट छ यो पाँचवटा च्याप्टर। अब भनेपछि भोलि इक्जाम हुँदै गर्दाखेरि यो पाँचवटा च्याप्टरबाट चाहिँ अलि धेरै क्वेसन हालिदिन पर्यो, बाँकी रहेका 22 माइनस पाँचवटा च्याप्टरबाट चाहिँ थोरै क्वेसन हालिदिन पर्यो लास्ट डे रिभिजन प्लान बनाउँदाखेरि। त्यही त हो गेम। हामीले यो पाँचवटा च्याप्टरलाई मजाले रिभिजन गर्नु पर्यो, 6 घन्टा दिन पर्यो रिभिजनलाई, बाँकी रहेको समयलाई अलिकति कम दिन पर्यो है। सो ओभरअल 22वटा च्याप्टरमा के के छ सर पढ्नु पर्ने, 22वटा च्याप्टर चाहिँ के के हो त्यो पनि अहिले हामी हेर्छौँ। त्यो मध्ये पाँचवटा च्याप्टरले 40 मार्क्स होल्ड गर्दो रहेछ। हेरिदिइहालौँ है त ल क्लास हेरिदिइहालौँ के के छ च्याप्टरहरू भनेर भन्दाखेरि क्लास यसो गरौँ, अहिले म देखाउँछु नै सर र म भन्छु नै। जस्तै 22वटा च्याप्टर छ, 22वटा च्याप्टर के के छ अहिले लास्टमा हेरौँ है त। अहिले हामी पहिला यसमै हामी फोकस्ड हौँ। इन्कम ट्याक्स लजको 60 मार्क्सबाट क्लास क्वेसन आउँदो रहेछ। 60 मार्क्समा क्याप टूभन्दा एडिसनल यो रहेछ, क्याप टूमा नपढेको तर क्याप थ्रीमा आउने चाहिँ यो रहेछ, यो पनि बुझियो। तर क्याप टूमा पढेकोले मात्र हामीलाई पुग्दैन, त्योभन्दा एनालिटिकल लेभलमा हामीलाई इक्जाममा क्वेसन सोध्दो रहेछ भन्ने कुरा अर्को कुरा बुझियो। र यो 60 मार्क्समा सर 60 मार्क्स टोटल 22वटा च्याप्टरमा बाँडिएको छ भने त्यो मध्ये पाँचवटा च्याप्टरले नै 40 मार्क्स होल्ड गर्दो रहेछ। Income from business and investment, mixed इन्कमको chapter, professional ethics, theory part र double tax and avoidance agreement। र क्लास हाम्रो रेकर्डिङ क्लासेसमा अब अचम्मको कुरा सुन्छौ भने अहिले भनिदिन्छु म, यसको जुन छ नि यसको टोटल 29वटा लेक्चर छ, तिमीहरूलाई म कोर्स वेटेज मात्रै भन्दैछु कि म कति वेट छ भन्ने कुरा। यसको 29वटा लेक्चर छ, यसको एउटा लेक्चर छ जम्मा, एउटा लेक्चर हेरेपछि त्यहाँभन्दा बाहिर क्वेसन पर्ने चान्स नै छैन मार्केटमा। थ्योरीमा टोटल थ्योरीमा 3वटा लेक्चर छ जम्मा, डेढ डेढ घन्टाका। यति पढ्ছি पुरै भएभरको सबै भएभरको पुरै थ्योरी नै कभर हुन्छ, 100% कभर हुन्छ। र त्यसपछि गएर यो डिटिएको 3टा लेक्चर छ। अब यहाँ हेर है, मान्छेले प्लानिङ किन गर्न सक्दैनन् भन्ने मात्रै कुरा गर्दैछु म यहाँ। ओभरअल वेटेज हेर के, यो इन्कम फ्रम बिजनेस इन्भेस्टमेन्ट र मिक्स्ड इन्कम गर्दा 29वटा, यसको एउटा गरेर 30वटा, सरी 30वटा लेक्चर। 30वटा लेक्चर भनेको 30वटाको इन्टु 1.5 our, हरेक दिनमा डेढ घन्टा दियो भने 30 दिनमा भ्याइयो यो। त्यसपछि यो एउटा लेक्चर 1.5 घन्टाको कुरा, यो 3-4 घन्टाको कुरा, यो 3-4 घन्टाको कुरा, यति गर्दाखेरि 60 मार्क्समा 40 मार्क्स पकेटमा सेक्योर भएर बस्छ। म यो कुरा गर्दैछु टोटल 22वटा च्याप्टरले 100 मार्क्स होल्ड गर्ने हो, सरी 60 मार्क्स होल्ड गर्ने हो। त्यो 60 मध्ये 40 मार्क्स यो 5वटा च्याप्टरले होल्ड गर्छ, जुन भनेको 30, 1, 31, 34, 37, 37वटा लेक्चर मात्रै प्रोपरली कभर गर्ने हो। क्लास यसै अगाडि राखेर मैले भनेको कुरा एक अक्षर मान्ने हो भने 60 मार्क्समा 40 मार्क्स यहीँबाट होल्ड हुन्छ, ग्यारेन्टेड हो यो कुरा। प्लान गर्न सजिलो छ, एकदमै गाह्रो कुरो केही पनि छैन। बाँकी रहेका च्याप्टरहरूबाट यो 2ABCबाट क्वेसन आउने हो। तर यो 2ABCबाट के आउँछ भनेर हेर्ने हो भने म्याक्सिमम रिपिट भएको कुराहरू हेर्ने हो भने यसमा नर्मल्ली हेर्ने हो भने च्याप्टर 10 होइन, विदहोल्डिङ ट्याक्स यो अलिक बढी रिपिट भएको कुरा गर्दैछु म। च्याप्टर 5 होइन, च्याप्टर 5 को कुराहरू, च्याप्टर 12, यी कुराहरू जुन छन् क्लास, यो 12 इन्कम फ्रम बिजनेस इन्भेस्टमेन्ट छ नि क्लास, 30वटा लेक्चर यो भ्याइसकेपछि यतालाई नै काम गर्छ क्या। एउटा 20 मार्क्सको क्वेसन यहाँ आउँछ बिजनेस इन्भेस्टमेन्टबाट, अनि यो मध्ये पनि एउटा क्वेसन आइदिन्छ क्या नर्मल्ली 80% अफ the केसमा। त्यो भयो भने त 20 प्लस 5 26 गरेर 26-27 मार्क्स त हो यो च्याप्टरले होल्ड गर्छ, यो च्याप्टर 12ले मात्रै। 20 मार्क्स यहाँबाट र 7 मार्क्स गर्दाखेरि 27 मार्क्स, एप्रोक्सिमेटली 27 मार्क्स त यो च्याप्टर नम्बर 12ले मात्रै कभर गर्छ। भनेपछि यसलाई not only 40 के तिमीहरूले 47 मार्क्स भन्दै पनि हुन्छ ओभरअल एप्रोक्सिमेटली 60 मार्क्समा। 60 मार्क्समा 47 मार्क्स त 5वटा च्याप्टर होल्ड गर्छ, किनकि यो 2A 2B 2C मध्ये एउटा क्वेसन त बिजनेस इन्भेस्टमेन्टबाट पर्छ च्याप्टर 12बाट। नर्मली च्याप्टर 10, च्याप्टर 5, च्याप्टर 12बाट सोध्ने गरिन्छ, तर यसलाई चाहिँ हटाइदिउँ मैले, किनकि यहाँ जे पनि आउन सक्छ, यो ग्यारेन्टी लिने कुरा भएन मैले। तर अरू च्याप्टरहरू चाहिँ मैले यहाँ हेरेँ यति यति आउँछ आउँछ भनेर ग्यारेन्टी लिएको कुराहरू यिनीहरू। तर यसमा पनि क्लास हेर्ने हो भने यिनीहरूमध्ये पनि एउटा चाहिँ च्याप्टर 12 के, च्याप्टर 12 म्याक्सिमम चान्स एउटा भनेपछि क्लास यो 7 7 6 20 मार्क्समा पनि एउटा एउटा क्वेसन त क्लास च्याप्टर 12बाट पर्छ। भनेपछि क्लास यसरी हेर्ने हो भने त यो 5वटा च्याप्टरलाई मात्रै फोकस गर्दाखेरि पनि 60 मार्क्समा 47 मार्क्स गोजीमा प्रोटेक्टेड भयो। बाँकी रहेको 13वटा मार्क्सको लागि अरू लेक्चर हेर्ने हो कि। हेर त क्लास टोटल 30, 31, 34, 37, 37वटा लेक्चर, 5 च्याप्टर, त्यो भनेको 37वटा लेक्चर, 37वटा लेक्चर। यतिले मात्र क्लास के गर्दो रहेछ भनेर भन्दाखेरि चाहिँ तिमीहरूको 47 मार्क्स आउट अफ 60 मार्क्स। किन भ्याइँदैन पढेर? 37 लेक्चर्स भनेको 37 इन्टु 1.5 गरेर कति भन्दाखेरि 40-50 घन्टाको कुरामा तिमीहरूको 60 मार्क्समा 47 मार्क्स त यो 5वटा च्याप्टरले होल्ड गर्छ। मान्छेले प्लानिङ गर्न जान्दैनन्, किनकि कोर्स पढ्न थाल्यो, के के पढाए पढाए। अनि फेरि यो बाँकी रहेको जुन छ क्लास, यो 37वटा लेक्चर भयो, योभन्दा बाँकी रहेको लेक्चर्सहरू मात्रै यो 2A 2B 2C यसको लागि हो हामीले म्याक्सिमम हेर्न पर्ने, होइन भने यो फिक्स छ क्या, मान्छेले बाँड्नै जान्दैनन्। इथिक्स पढेपछि 5 मार्क्स ग्यारेन्टी हो, एक दिन लाएर पढ न यार, 1 घन्टा देऊ यसलाई, 3टा लेक्चर 4 घन्टा देऊ न थ्योरी कभरमा जिन्दगीभरको लागि, अर्को 5.5 घन्टा चाहिँ देऊ न डिटिए कभरमा सधैँको लागि जिन्दगीभरको लागि। र यसको यो 30वटा लेक्चरलाई समय देऊ न यार, 10 दिन 12 दिन 15 दिन, 12 दिन मजाले पढिदेऊ, 12 दिन बिहान 2 घन्टा बेलुका 2 घन्टा आएर पढिदेऊ न 12-14 दिन, यो कभर भइहाल्यो 20 मार्क्स प्लस 7 27 मार्क्स कभर भयो एडभान्स ट्याक्सेसनको। त्यसपछि अरू च्याप्टर पढ, सकियो खेल। होइन सर म त कहानी बनाएर सुरुदेखि पढ्छु बेसदेखि पढ्छु भन्यो भने टोटल 22वटा च्याप्टर छ। यदि समय छ भने, मैले त यो कुरा गर्दैछु जुन 2026 एटेम्प्टको केसमा पनि हामीसँग त टन्नै समय छ, अझै जनवरीमा छौँ बल्ल हामी, फेब्रुअरी मार्च अप्रिल मे अझै 4 महिना बाँकी छ। र जुनमै इक्जाम रहेछ भने पनि जुनभन्दा उतापट्टिको एटेम्प्टहरूको लागि त यसरी टेन्सन लिनै परेन। 22वटा च्याप्टर खुरु खुरु पढ्दै जाऊ, 1 2 3 4 गर्दै 22वटा च्याप्टर भ्याउ। अनि 22वटा च्याप्टर भ्याएपछि यो 5वटा च्याप्टर चाहिँ फेरि एकपटक रिपिट गरिदियो, किनकि यहाँबाट कति छ 47 मार्क्स छ। तर होइन सर मेरो त जुन 26को एटेम्प्ट आइसक्यो भनेर भन्छौ भने 4 महिना मात्र बाँकी छ, अब के गरौँ भनेर भन्छौ भने च्याप्प क्लास लिने 5वटा च्याप्टर हेर्ने बित्तिकै 37वटा लेक्चर हेर्ने बित्तिकै 60मा 47 मार्क्स कभर भयो इन्कम ट्याक्सको। त्यसपछि भ्याटमा जाऊ, कस्टम एक्साइजमा जाऊ। सर यसको पनि भनिदिनुहोस् न, भ्याटको टोटल 20वटा लेक्चर छ, यसको 12वटा लेक्चर छ, यसको 9वटा लेक्चर छ जम्मा।
सर यत्रो भ्याइन्छ? 100% भ्याइन्छ क्लास, आत्तिनै पर्दैन। सबै अहिलेसम्म आइकन आएका questions, RTP, past questions, suggested, आइकनको study material 100% cover हुन्छ, सबै चिज यतिमा मात्रै। भनेको धेरै हाम्रो समय घुर्कियो लौ न भ्याइन्न कि भन्ने टेन्सन लिन पर्दैन जुनै एटेम्प्टवालाहरूले पनि। अरूहरूले त टेन्सन लिने पर्दै पर्दैन, अरूहरूले त टेन्सन लिने कुरै भएन। जुन एटेम्प्टमै इक्जाम छ भने पनि आत्तिन पर्दैन है, किनकि एकदम सानो छ क्या कोर्स। आफै पढ्न बस्यो, अनम्यानेज गरेर पढ्न बस्यो भने एकदम भोल्युमिनियस कोर्स छ। अनि क्याप्टुमा थपिएर भ्याट पनि थपियो, यो पनि थपियो, यो पनि थपियो, कहाँ के भन्ने हुन्छ। तर एकदम अर्गनाइज गरेर पढ्ने हो भने केही पनि नै छैन 100 मार्क्सको पेपर। ओभरअल कुरा यो कुरा हामीले बुझ्नु पर्यो। अब यसमा सर यो त बुझियो, अब 4A र 4Bमा जुन भ्याटबाट आउँछ 20 मार्क्सको क्वेसन, ल ल ल, अब 4Aमा हेर है क्लास, यो जुन 20 मार्क्सको भ्याटको कुरा गर्दैछौँ, 20 मार्क्सको भ्याटको कुरा गर्न पर्दाखेरि 10 मार्क्सको क्वेसन आउने भनेको लङ भ्याटको क्यालकुलेसनबाट न्युमेरिकल आउँछ। र नर्मल्ली यसमा हेर्ने भने भ्याट, एक्साइज एन्ड कस्टमको मर्ज क्वेसन आउँछ। हेर है रमाइलो कुरा, यसमा भ्याटको मात्रै 10 मार्क्सको नर्मल्ली लङ क्वेसन आउँछ भने यसमा भ्याट, एक्साइज, कस्टमको मर्ज क्वेसन आइदिन्छ। अब कहिले कहिले यो यता आइदिन्छ, कहिले कहिले यो यता आइदिन्छ, त्यो आफ्नो काम भयो। नर्मल्ली मैले एउटा ठाउँ मात्रै बनाइदिएको, कहिले कहिले यो यहाँ आउन सक्छ, यो यहाँ आउन सक्छ, यताउता हुन्छ क्या, यो भ्याट एक्साइज कस्टम खेल्छन् क्या यताउतामा। नर्मल्ली यहाँ चाहिँ भ्याटको एउटा लङ भ्याटको न्युमेरिकल क्वेसन आइदिन्छ 10 मार्क्सको, र यहाँ चाहिँ हाम्रो भ्याट, एक्साइज र कस्टमको मर्जवाला। अब भ्याट, एक्साइज, कस्टम मर्ज हुनको लागि के हुनु पर्यो? इम्पोर्टको क्वेसन आउनु पर्यो क्या। इम्पोर्ट गर्यो भने पहिला सुरुमा कस्टम, त्यसपछि एक्साइज, त्यसपछि भ्याट लाग्ने भन्ने कुरो युज हुनु पर्यो त्यो क्वेसनमा। भनेपछि इम्पोर्टको क्वेसन आयो भने कस्टम, एक्साइज, भ्याट मर्ज भएर आयो। तर नेपालबाटै म्यानुफ्याक्चर भएर बेचेको क्वेसन आयो भने एक्साइज र भ्याट मात्रै मर्ज हुने भयो। कि एक्साइज र भ्याटको मर्ज क्वेसन सोध्छ कि त भ्याट, एक्साइज, कस्टमको मर्ज क्वेसन सोध्छ। यदि इम्पोर्टको क्वेसन आयो भने कस्टम, एक्साइज, भ्याट मर्ज हुने भयो तिनटै। यदि नेपालमै म्यानुफ्याक्चर भएर बिक्री भएको वालाको क्वेसन आयो भने भ्याट र एक्साइज मर्ज हुनु पर्यो। त्यही दुईटा क्याटेगोरीबाट क्वेसन सोध्छ यहाँ जम्मा, त्यही दुईटा क्याटेगोरीको क्वेसन छन् क्या जम्मा, कि भ्याट, एक्साइज, कस्टमको मर्ज कि त भ्याट र एक्साइज मात्रै मर्ज। त्यो क्याटेगोरीबाट 10 मार्क्सको क्वेसन यहाँ सोध्ने गरेको भेटिन्छ। भने क्वेसन नम्बर 5A, 5B, 5C यहाँ चाहिँ तिमीहरूलाई एक्साइज एन्ड कस्टम्सबाट क्वेसन सोध्छ। त्यो पनि कहिलेकाहीँ केस स्टडी सोध्छ, कहिलेकाहीँ न्युमेरिकल सोध्छ, कहिलेकाहीँ चाहिँ थ्योरी पनि सोधिदिन्छ है। कहिलेकाहीँ चाहिँ तिमीहरूलाई यहाँबाट प्लस थ्योरी पनि सोध्ने गरेको भेटिन्छ। ठ्याक्कै यति कुरा बुझ्नु पर्यो। यो भनेको यहीँबाट तिनटैबाट चाहिँ तिमीहरूको यो मर्ज किन भएन मैले बुझेको छैन है। मर्ज मलाई सजिलो हुन्थ्यो, कहाँ गयो मर्ज भन्ने चिज? फेरि मेरो उस हुँदैन कि, अल्ट एचएम लाग्दैन कि, मर्जै हरायो यार। सेल्स मर्ज भन्ने कहाँ गयो? ए मर्ज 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 सेन्टर आयो। ल ठिक छ। हेरे क्लास के भन्यो भन्दाखेरि चाहिँ तिमीहरूको यहाँ यो 5A, 5B, 5Cबाट एक्साइज र कस्टम्सको कहिलेकाहीँ केस स्टडी सोधिदिन्छ, कहिलेकाहीँ प्योर न्युमेरिकल सोधिदिन्छ, कहिलेकाहीँ थ्योरी क्वेसन सोधिदिन्छ यहाँबाट। र ओभरअल क्लास बुझ्नु पऱ्यो क्या, प्लानिङ गर्नु पऱ्यो। यो पुरै 1देखि त 3सम्म इन्कम ट्याक्स, 4A, 4B VAT, यहाँबाट एक्साइज एन्ड कस्टम, यहाँ फेरि इन्कम ट्याक्स। क्लियर कुरा बुझौँ है, वेटेज बुझौँ है। यो income from business, income from investment कि त मिक्स्ड इन्कम यहाँबाट आउने हो। दुईवटा च्याप्टर हो, 30वटा लेक्चर हो, 20 प्लस 7 मार्क्स 27 मार्क्स ग्यारेन्टेड भयो। 30वटा लेक्चरमा 27 मार्क्स ग्यारेन्टेड भयो। त्यस्तै गएर फेरि यहाँ जान्छौँ 3A र 3B, यहाँ प्रोफेसनल इथिक्स र थ्योरी हो, चारवटा लेक्चरमा 10 मार्क्स ग्यारेन्टेड भयो। लेख्ने कुरा तिमीहरूको भयो, सबै 100% कभरेज यहाँबाट हुन्छ, बाहिरकै हेर्नै पर्दैन। त्यस्तै डिटिएको लागि तिनवटा लेक्चरमा सबै केस स्टडी सबै समराइज यहीँ तिमीहरूको कभरअप हुन्छ, केही बाहिरबाट हेर्नै पर्दैन। हाराहारी 4-5 घन्टा दिँदा यो 10 मार्क्स कभरेज भयो। हाराहारी तिमीहरूको अर्को 4-5 घन्टा दिँदाखेरि यो कभर भयो, अर्को तिमीहरूको 10-12 दिन 12-14 दिन दिँदाखेरि यो कभर हुन्छ। र अनि यसको लागि पनि एउटा त यहाँको कभर भइहाल्यो च्याप्टर 12। अरू कुराहरूको लागि धेरै च्याप्टर छन्, तर धेरै च्याप्टर मध्ये इम्पोर्टेन्ट च्याप्टर दुई चारवटा छन्, त्यसलाई मात्र फोकस गरिदिने हो भने हाराहारी अर्को एउटा क्वेसन पनि समात्न सकिन्छ। भनेपछि एकदमै एप्रोक्स एकदमै उस छ क्या, एप्रोक्सिमेट छ क्या, एकदमै के भन्छ प्रोबेबिलिटीको गेम खेल्न मिल्छ क्या इन्कम ट्याक्समा। यदि प्रपर प्लानिङ गर्ने हो भने 2 महिना मात्रै प्रपर प्लानिङ गरेर यो एडभान्स ट्याक्सलाई दिने हो भने हाराहारी 70 मार्क्सको प्लानिङ इजिली हुन्छ क्या क्लास। किनकि यहीँबाट हेर्ने हो भने 60 मार्क्समा 47, 47 मार्क्स त ग्यारेन्टी छ, आउने ठाउँै थाहा छ हामीलाई। यस्तो त क्याप्टुमा पनि हुन्थेन, ठ्याक्कै भन्नुपर्ने हो भने क्याप्टुमा पनि यसरी योबाट आउँछ भनेर ग्यारेन्टी दिन सकिन्थेन। फाइनलमा छ क्या त्यो ग्यारेन्टी? यो स्टुडेन्टले एनालाइजै गर्दैन। मैले अहिलेसम्म यो चिज एनालाइज गरेर पढेको स्टुडेन्टले भेटेको छैन। मैले पढाएँ, तिनवटा ब्याच पढाएँ मैले, हारेर 172 जनालाई पढाउन भ्याइसकेँ होइन, जो मध्ये अहिले कतिपयले इक्जाम दिँदैछ, दिइसके अस्तिको डिसेम्बर एटेम्पमा, कतिपयले दिँदैछन्। 172लाई पढाएँ। अहिले तिनीहरूलाई मैले यो आइडिया दिएँ होइन भने मैले कुनै स्टुडेन्टले यसरी एनालाइसिस गरेर पढेको भेटेकै छैन क्या।
यसरी एनालाइसिस गरेपछि ट्याक्सेसनको बोझै हल्का हुन्छ। 60 मार्क्समा 47 मार्क्स ग्यारेन्टेड छ कि इन्कम ट्याक्समा। अनि अरू त केही गाह्रो छँदै छैन। भ्याट ललिपप हो, कस्टम ललिपप, यो 9वटा लेक्चर क्लास, 12वटा लेक्चर क्लास, ललिपप 20वटा लेक्चर भ्याटमा। भ्याट चाहिँ अलिकति धेरै जस्तो लाग्यो, भ्याट चाहिँ 24वटा लेक्चर, सरी मैले 20वटा लेक्चर, 24वटा लेक्चर, 24वटा लेक्चरलाई हेर त। यो भनेको एउटा लेक्चर 1.5 घन्टाको हुन्छ, 24वटा लेक्चरमा भ्याट कम्प्लिट भयो। यसमा 24 लेक्चर 50वटा जति न्युमेरिकल छ, 55वटा जति न्युमेरिकल छ। प्रोभिजन पनि सबै 100% कभर गरेर 55वटा न्युमेरिकल गर्दा जम्मा 24वटा लेक्चरमा कभर हुन्छ भ्याट। अनि भ्याट फेरि सजिलो पनि लाग्छ तिमीहरूलाई, किनकि क्याप्टमा पढायो त्यो चिज रिपिट हुन्छ, क्वेसन अलिकति एनालिटिकल आउने हो, त्यति त फरक हो। कुरो त उही हो, प्रोभिजन त 44वटा सेक्सन हो भ्याटमा, एक्टमा रुल्स त्यस्तै हो। डिरेक्टिभको कुराहरू अलि नयाँ होलान्, आइआरडीका सर्कुलर र सुप्रिम कोर्टका डिसिजन अलिकति नयाँ होलान्। इन्कम ट्याक्समा पनि त्यो सुप्रिम कोर्टको डिसिजन, आइआरडी सर्कुलर र रुलिङका कुराहरू नयाँ होलान्। प्रोभिजन त पढायो, पढिसकेको कुराहरू। भनेपछि क्लास यो 60मा 47-50 मार्क्सको लगभग प्लानिङ एकदम ग्यारेन्टेड छ। 10 मार्क्स जता पनि आउन सक्छ, 20 मार्क्स यो एकदम 24वटा लेक्चर 55वटा न्युमेरिकल सर गरेपछि हेरेर, सर हेरेर यसमध्ये फेरि कतिपय इक्जाम प्र्याक्टिस क्वेसन मैले आफैले इन्डिकेट गर्दैछु, यो क्वेसन गर्नै पर्छ, यो क्वेसन हेरेर गयो हुन्छ भनेर इन्डिकेट गर्दैछु। यो 12वटा lecture simple question, provision, numerical, case study सबै कभर छ। यसमा question, provision, numerical, case study सबै कुरा कभर छ। यति कुरामा अब जुन एटेम्प्टवालाहरूले के गर्ने, म थोरै प्लानिङ गरिदिन्छु है थोरै। अब क्लास यहाँ ध्यान दिएर बुझ्नु पर्यो, जुन एटेम्प्टवालाहरूले के गर्ने भन्दाखेरि चाहिँ पहिला सुरुमा क्लास लिने। यो एडुपाथ एकाडेमीबाट हामीले क्लास सेल आउट गरिरहेका छौँ एडभान्स ट्याक्सेसनको यो पुरै, जसमा तिमीहरूले रेकर्डेड क्लास पाउँछौ। यो कस्टम एक्सर्साइजको त म लाइभ क्लास गराउँछु। अब यसको क्लासमा लन्च गर्दैछु एक हप्ताभित्रमा, किनकि यो पुरै एडभान्स ट्याक्सेसन क्लास लिइसकेपछि यिनीहरू दुइटाको चाहिँ रेकर्डेड हेर्छौ तिमीहरूले, यसको चाहिँ लाइभ क्लास गराउँछु क्या म। यसको लाइभ क्लास गराउँदाखेरि यो लाइभबाट कभर हुने भयो 9 र 12 लेक्चर, हरेक बेलुका बेलुका एक एक घन्टाको समयमा 12 प्लस 9 गर्दाखेरि हाराहारी 20-25 दिनमा यो कभर हुने भयो। यसमा provision, numerical, theory, case study, आइक्यानका अहिलेसम्मका क्वेसन्सहरू, स्टडी मटेरियल सबै चिज कभर हुन्छन्, केही पनि चिज बाँकी नै रहँदैनन्। अर्को यसको रेकर्डेड हेर्दै जान्छौँ र म एभ्री विक डाउट क्लियरिङमा यसरी नै बस्छौँ हामी। र अर्को समरी पनि गराइदिन्छु म पुरै त्यो एक हप्ता तिमीहरूलाई दिएको टार्गेटको। र त्यसपछि गएर समरी, डाउट क्लियरिङ सेसन चाहिँ हामी हप्तामा एक दिन एक दिन राख्दै राख्दै जान्छौँ र यो रेकर्डिङबाट कभर गर्दै जान्छौँ, यो लाइभ क्लासमा कभर गर्छौँ। यसरी तिमीहरूको जुन एटेम्प्टवालाहरूको अम्किहाल्यो, टेन्सन लिनै परेन है, किनकि 4 महिना समय बाँकी छ जसमा तिमीहरूले यो रेकर्डेड सुरु गर्छौ। रेकर्डेड सुरु गर्दा यो 5वटा च्याप्टर हेर्छौ सुरुमा, जुन एटेम्प्टवालाहरूले झ्याप्पै यो 5वटा च्याप्टरमा अट्याक गर्ने, किनकि 60मा 47 50 मार्क्स ग्यारेन्टी भएपछि यसलाई अनि 10 मार्क्सको लागि बिस्तारै हेर्दै गरे हुन्छ। अनि त्यसपछि यसमा जाने, यो त लाइभ हेर्छौ हेर्छौ सकिहाल्यो। 10-12 मार्क्सको मलाई मात्र अरू च्याप्टर हेरे पुग्यो, हाराहारी 90 मार्क्सको त कभरेज भयो तिमीहरूको। यो जुन 2026मा एटेम्प दिनेहरूलाई कुरा गर्दैछु म। के गर्ने भयो, यसको पहिला सुरुमा एडभान्स ट्याक्सेसनको रेकर्डेड क्लास पर्चेस गर्ने भयो, गरिसकेपछि यो दुईटा रेकर्डेड सुरु गर्ने भयो। यो दुईटा रेकर्डेड सुरु गर्दाखेरि यसको पहिला सुरुमा यो 5वटा च्याप्टर भ्याउँछौ, 50 मार्क्स ढुक्क भएर बस्छौ। यसको रेकर्डेड 24वटा लेक्चर हेर्छौ, 20 मार्क्स ढुक्क भएर बस्छौ। यो मैसँग प्यारलली बेलुका एक एक घन्टा हेर्दाखेरि तिमीहरूको कति कभर हुने भयो भन्दाखेरि चाहिँ 21वटा लेक्चरमा तिमीहरूको ओभरअल के हुने भयो, कस्टम एक्सर्साइज 20-22 दिनमा मैसँग कभर हुने भयो। यसरी एडभान्स ट्याक्सेसनको एउटा सब्जेक्टको बोझ हल्का हुन्छ, जसमा 60-70 मार्क्स तिमीहरूले सेक्योर गरेर राख्छौ आफ्नो। यो जुन एटेम्प्टवालाहरूलाई मेरो एडभाइस भयो। अरू व्यक्तिहरू जसको सर मेरो इक्जाम त डिसेम्बरमा छ अथवा अर्को 27मा हो, 28मा हो, सर मेरो त बिचमा जेष्ठमा एमेन्डमेन्ट आउँछ होला, यो आउँछ होला, यो गल्ती यहाँ गर्छौँ क्लास हामी स्टुडेन्टहरूले। एमेन्डमेन्ट आउँछ भनेर ट्याक्स पछि पढ्ने भने जस्तो बेकुफी केही पनि होइन। आर्टिकलसिपमा सबैभन्दा बढी चाहिने चिज के हो? ट्याक्सेसन। जहाँ पनि जुनै सानो क्लाइन्ट ठुलो क्लाइन्ट सबैमा चाहिने ट्याक्सेसन। अनि यस्तो सब्जेक्टलाई भोलि एमेन्डमेन्ट आउँछ भनेर पछि पढ्ने रे। एमेन्डमेन्टलाई कभर गर्न कति टाइम लाग्छ र? 2 घन्टा, 3 घन्टा? कतिवटामा आउने हो र एमेन्डमेन्ट? सेक्सन 11मा आउने हो, अनि रेटहरूमा आउने हो। रेटहरू त तिमीहरू पुरै घोकेर त बस्दैनौ, सेड्युल 1 त पुरै घोकेर त बस्दैनौ। एमेन्डमेन्टले तिमीहरूले पढेको कुरा पुरै परिवर्तन हुन्छ भन्ने कुरा एकदमै र्युमर हो। एमेन्डमेन्ट कभर गर्न 3 देखि 4 घन्टा लाग्छ। 3 घन्टा 4 घन्टा खर्च गर्न पर्छ भनेर 100 मार्क्सको पेपरलाई पनि तिमीहरूले डेफर गरिदिन्छौ। अनि अन्तिममा हतार हुन्छ, हतार गर्दाखेरि पढ्नै भ्याइँदैन मजाले। एकचोटि पढेर 3 चोटि रिभिजन भ्याएर दुईटा मक इक्जाम दिएर जान पाए पो 70 मार्क्स हान्न पाइयो त नि। अन्तिममा हतारो हतारोमा पढेर कहिले पनि मार्क्स आउँदैन। यो मैले जुन एटेम्पलाई त मैले एडभाइस बनाइदिएको मात्रै हो। हेरे यो 5वटा च्याप्टर भ्यायो भने 50 भयो, अनि यसमा गयो भने लगभग 70 मार्क्सको प्लानिङ भयो यिनीहरूलाई। तर जुन 2026 भन्दा पछिल्लो एटेम्प तिमीहरूको छ भने त खुरुक्क क्लास लिने, यो च्याप्टर 22 1देखि त हेर्दै जाने, 22वटा च्याप्टर हेर्दै गर्दाखेरि इन्कम ट्याक्स 100% कम्प्लिट हुन्छ। अनि त्यसपछि यसको लाइभ क्लास मैसँग लिने, यसको म लाइभ क्लास गराउँछु, लाइभ क्लास मैसँग लिने र भ्याट पनि बिस्तारै रेकर्डेड हेर्दै जाने। र रेकर्डेड हेरिसकेपछि एभ्री विकको डाउट क्लियरेन्स क्लासमा मसँग बस्ने। यहाँभन्दा पर्फेक्ट मोडल जसमा तिमीहरूको लाइभ क्लास पनि छ, रेकर्डेड क्लास पनि छ र डाउट क्लियरेन्स पनि छ। यस्तो हाइब्रिड मोडल कहीँ पनि उपलब्ध छँदै छैन। यो मोडल हामीले नै लन्च गरे हो। 172 जना हामीले पढाइयो, हाराहारी त्यो मध्ये 50-60 जनाले अहिले इक्जाम दिँदैछ। तिनीहरूको अब डिसेम्बरमा इक्जाम रिजल्ट आउँछ पक्कै पनि। सबैको इक्जामको रिजल्टको लागि म चाहिँ एकदमै पोजिटिभ छु ट्याक्सेसनको लागि। तर अहिले पेपर चाहिँ अहिले यो 3-4 दिन जति चेक भयो त्यसमा चाहिँ एडभान्स ट्याक्सेसनमा मार्क्स चाहिँ अलिकति अरू अरू त्यो ओभरअल स्टुडेन्टहरूको चाहिँ त्यति सेटिस्फ्याक्टरी छैन भने चाहिँ मैले पाएको इन्फर्मेसन हो। त्यही भएर क्लास एडभान्स ट्याक्सेसन पेपरलाई प्लान गर्न सकियो भने 100 मार्क्समा धेरै समय लाग्दैन। 2.5 महिना प्रोपर दिने हो भने ट्याक्सेसन कभर हुन्छ। यसमा 70 मार्क्स ढुक्क गोजीमा लिएर राख्न सकिन्छ अनि अरू सब्जेक्टलाई प्रिपेयर गर्न सकिन्छ है। यो चिज तिमीहरूलाई मैले क्लास भन्दैछु किन धेरै छैन कि कन्टेन्ट फिक्स छ। ल हेर त यहाँ हेर है, एक्साइज एन्ड कस्टम यत्रो हेर्दा 20 मार्क्स भन्ने लाग्छ, 21वटा लेक्चर आफैले पढ्यो भने 50वटा लेक्चर लाग्छ फेरि, किनकि एक्साइज कस्टम कहाँबाट सुरु गर्ने थाहा हुन्न तिमीहरूलाई, कम्प्लिकेटेड छ नि त कानुन, प्र्याक्टिकली देखेकै हुँदैनौ। 21वटा लेक्चरमा ओभरअल तिमीहरूको यत्रो कभर हुन्छ। सर यति किन लेक्चर लेक्चर भनिराख्नु भएको, क्लास लेन्दी हुनु हुँदैन क्या क्लास। यहाँ कुरा बुझ, क्लास धेरै पढेर एकचोटि पनि पढ्ने भ्याउँदैन नि तिमीहरूले। यो तिमीहरूले यसो फिल गर त, सिनियरलाई सोध अथवा आफैले फिल गर, लेन्दी क्लास पढ्दै 6 महिना लाग्छ, पढ्दै 5 महिना लाग्छ, क्या नि त्यो क्लास एकचोटि पढेर मात्र हुन्छ र 5चोटि रिभिजन गर्नुपर्छ पास हुनलाई। अनि 5चोटि रिभिजन गर्नको लागि नोट पनि त्यस्तै किसिमको कन्साइज नोट चाहिन्छ, क्लास पनि थोरै चिटिक्कको सबै इक्जाम ओरिएन्टेड खालको क्लासेसहरू चाहिन्छ। अनि यहाँ के हुन्छ, 6 महिनाको क्लास लिएर बस्यो, 6 महिना हेर्दा हेर्दा एउटा भ्याइन्न, यो कस्ट सुरु गर्यो, त्यसपछि एएफआर सुरु गर्यो, त्यो नि भ्याइन्न, यो नि भ्याइन्न, अन्तिम हतारमा अब पास हुनलाई के के गर्नुपर्छ, अनि पास क्वेसन हेर्न थाल्यो, अनि इक्जाममा रिजल्ट आउँछ। त्यस्तो प्लानिङ हाम्रो नपुग्या हो। 2.5 महिना चिटिक्कको टाइम दिने, ट्याक्स ट्याक्क बनाएर राख्ने, ड्ररमा राख्ने कपी, चिटिक्कको नोटहरू हुन्छ, टक्क प्रिन्टेड नोटलाई ड्ररमा राख्ने, अर्को सब्जेक्ट प्रिपेयर गर्ने, अर्को गर्ने, 8वटा सब्जेक्ट टक्क इक्जामभन्दा अगाडि नै प्रिपेयर भएपछि सर रिभिजन गर्ने, सबैको मक इक्जाम दिने, अनि इक्जाम दिन जाने। किन हुँदैन फर्स्ट एटेम्पमा, किन हुँदैन तिमीहरूको अपकमिङ एटेम्पमा? 110% ग्यारेन्टेड हुन्छ। अहिलेसम्म जो जो पास भए नि ती सबैले गरेको मोडल यही हो कि सुरुदेखि उनीहरू प्लान गरेर जान्छ र इक्जाम रिभिजन गर्ने टाइममा, इक्जाम लिभमा रिभिजनको टाइममा के गर्छन्, टक्क लाएर रिभिजन सर रिभिजन भएर मक इक्जाम दिन्छन्। तिमीहरूले त्यही रिभिजन गर्दैनौ, मक इक्जाम दिँदैनौ, त्यही भएर क्याप थ्रीको स्टुडेन्ट एटेम्प्ट लागेको लागै लागेको लागै हुन्छ। जति जान्ने विद्यार्थी छु मैले पुरै भ्याएँ भनेर भन्ने स्टुडेन्ट पनि रिभिजन गर्न भ्याउँदैन, मक इक्जाम दिन भ्याउँदैन, अनि ऊ फेलियर हुन्छ। रिजन यति एउटा हो फेलियरको। अब क्लास ध्यान दिएर म यहाँ एकदम समराइज गर्दैछु, ध्यान दिएर बुझ है। इन्कम ट्याक्स लजबाट 60 मार्क्सभन्दा बढी आउँदैन। 60 मध्ये 47 marks income from business investment, mixed इन्कमको chapter, professional ethics, theory part, double tax avoidance agreement गर्दा 47 मार्क्स ग्यारेन्टिड हो। बढी आउला कम आउँदैन यहाँभन्दा 60 मार्क्समा। अनि बाँकी रहेको भ्याटको यो 20 मार्क्सको लागि र एक्साइज कस्टमको पहिलो सुरुमा यो 20 मार्क्सको लागि ओभरअल जम्मा 9 प्लस 12वटा लेक्चर हेऱ्यौँ भने कन्सेप्चुअली सबै प्रोभिजन, थ्योरी, न्युमेरिकल, अहिलेसम्मका सजेस्टेड आरटिपी सबै कभर हुन्छ। र भ्याटको लागि 24वटा लेक्चरमा 55वटा न्युमेरिकलको भेराइटिज हेरिसकेपछि यो 20 मार्क्सको लागि पनि कन्सेप्ट कभर हुन्छ, सबै भयो भरको numerical, theory, question, case study सबै कुराको लागि। भनेपछि लेन्दी सब्जेक्ट होइन एडभान्स ट्याक्सेसन। प्लान गरेर पढ्ने हो भने 2.5 महिनामा 70 मार्क्सको टार्गेट लिएर पुरै 90 मार्क्स कभर गर्न सकिन्छ। अब यो 2 एबिसीमा आउने जुन 20 मार्क्समा एउटा 7 मार्क्स त यताबाट आयो, बाँकी रहेको 13 मार्क्सको लागि यो पुरै च्याप्टर 5वटा भन्दा बाहेकको च्याप्टर पनि सर कभर गर्ने हो भने फाउन्डेसन नै बिल्ड हुन्छ, सबै चिज कभर पनि हुन्छ। तर जुन एटेम्प्टवालाहरूलाई मैले के दिएँ एडभाइस, यो लिने 5वटा च्याप्टर मात्रै पढ्ने, त्यसपछि यो भ्याट एक्साइज कस्टम चाहिँ कम्प्रोमाइज नगर्ने, किन धेरै छैन नि त, 12 9 24 लेक्चर भनेको त केही पनि होइन, दिनमा 2-2 घन्टा दियो भने नि भ्याइन्छ 1.5 महिनामा, 1 महिनामा, 1.5 महिनामा। र यो त म लाइभ गराउँदैछु अझ होइन। अनि यसको लागि चाहिँ 5वटा च्याप्टरमा अट्याक गर्ने, ड्याममा लाएर 60मा 47लाई पहिला अट्याक गर्ने क्या, 47 आउँछ भने ढुक्क भएपछि बल्ल अरू च्याप्टर हेर्ने, अनि अरू पनि कुन कुन हेर्ने म भन्छु कि यो 5वटा भ्याएपछि पनि कुन कुन हेर्ने, म अर्को 4-5वटा च्याप्टरको लिस्ट दिन्छु, त्यो गरेपछि लगभग अर्को 5 मार्क्स पनि ग्यारेन्टेड हुन्छ, 60मा 55 मार्क्स तिमीहरूको ग्यारेन्टेड हुन्छ। अनि यो त पढिसकेको छौ राम्रोसँग, यो त लाइभ नै लिएको हुन्छौ, चाहिँ हाराहारी 95 मार्क्सको तिमीहरूको प्रिपेरेसन पुग्यो क्या, एटलिस्ट पनि 100 मार्क्स हुन सकेन भने पनि। तर जुन 2026 भन्दा पछाडिपट्टिको एटेम्प्ट हो भने खुरुक्क लाएर क्लास लिने, यो 22वटा च्याप्टर भ्याउने, यो भ्याएपछि कस्टम यो लाइभमै हुन्छ, तिमीहरू लाइभमै हेर्ने, यो रेकर्डेड हेर्ने र एभ्री विक डाउट क्लियरेन्समा बस्ने, एभ्री विकको समरी क्लासमा बस्ने र ग्रुप हुन्छ टक्क वाट्सएप ग्रुप, अफिसमा परेका प्रब्लम पनि त्यहाँ सेयर गर्न पाइयो, साथीहरू भाइसँग भएका मटेरियल पनि सेयर गर्न पाइयो। हाराहारी मैले 3टा ब्याच पढाइसकेँ कि यो तिमीहरूको थर्ड ब्याच हो मैले लिने। थर्ड ब्याचमा पनि हाराहारी हामी 20 जना स्टुडेन्ट मैले बुक गरिसकेको छु है, रेकर्डेड क्लासेसको लागि 20 जना भइसकेको छ। अब हामी एभ्री विक डाउट क्लियरेन्स क्लासमा चाहिँ हामी के गर्छौँ, इन्भल्भमेन्ट हुँदै जान्छौँ। र यो आज मैले तिमीहरूलाई किन भन्न खोजेको भनेर भन्दाखेरि चाहिँ अब गरेन भने ढिलो हुन्छ क्या, किनकि जनवरी 15मा आइसक्यौँ क्या हामी, भनेको अब फेब्रुअरी 15, फेब्रुअरी, मार्च, अप्रिल, मे, त्यसपछि मे 15 पछि त इक्जामको लागि प्लानिङ गर्नु पऱ्यो। 4 महिना मात्र समय छ, 4 महिनामा अब सुरु गरिएन भने चाहिँ भ्याइँदैन कि फेरि यो पनि अबको 15 दिनपछि भन्यो भने पनि ढिलो हुन्छ कि यो।
जुनभन्दा उतापट्टिको एटेम्प्टहरूलाई त खुरुक्क टाइम छ, यो एमेन्डमेन्ट आउँछ अनि पढौँला, जेष्ठ आउला, ती कुरा बिर्सिदेऊ, अर्थै छैन त्यसको। जेष्ठ आयो अर्को 4 घन्टा दिने हो क्या एमेन्डमेन्टको लागि, त्यहाँभन्दा बढी समय दिन पर्दैन। ओके, ओभरअल यो कुराहरू भयो एडभान्स ट्याक्सेसनको हकमा। मैले के कुरा तिमीहरूलाई भने भनेर भन्दाखेरि चाहिँ हाम्रो आजको टार्गेटहरू हाम्रो के के थियो भन्दै जान्छु है। आज हामीले डिस्कसन गरेको पोइन्टहरूमा हामीले के के कुरा गऱ्यौँ भनेर भन्दाखेरि छुट्टै ग्रुप बनाइदिन्छु तिमीहरूको, प्लानर भन्ने ग्रुप छ, यसमा अरू कुरा पनि गरौँ हामी प्लानर ग्रुपमा। यसमा हामीले वानमा what is total content to study मैले भने, कन्टेन्ट के के हो। अनि एउटा सानो कुरा है, इम्पोर्टेन्ट कुरा, यो कस्टम लजमा के के पर्छ भन्ने कुरा अलिकति बुझौँ। 12 लेक्चर भने कस्टम लजमा यसमा अलिकति बुझ्न पर्ने छ, फेरि यहाँ अलिकति धेरै कन्फ्युज भएको भेट्छु म। कस्टम्स एक्ट नयाँ आएको छ, 2064 रिपिल्ड भयो, 2082 आएको छ नयाँ कानुन। कस्टम रुल्स अर्को रुल्स चाहिँ 2064 नै छ, 65 नै छ। अर्को एक्साइज सरी कस्टमको कस्टम ड्युटी एक्ट भन्ने छ अर्को 2081, र अर्को कस्टम ड्युटी रुल्स भन्ने छ 2081। यत्रो चारवटा यहाँ छ है फेरि कानुन, यहाँ चाहिँ नझुक्यौँ, यहाँ बुझ्नुपर्ने कुराहरू यहाँ छ क्या। कस्टम लज भन्ने बित्तिकै customs act, custom rules छुट्टै हो, कस्टम ड्युटी एक्ट र कस्टम ड्युटी रुल्स छुट्टै हो। तर यो चाहिँ के छ क्लास भनेर भन्दाखेरि चाहिँ यो चिज चाहिँ सबै कस्टम लजभित्र पर्छ। र क्लास मैले एउटा अचम्मको कुरा के गरिदिएको छु भनेर भन्दाखेरि चाहिँ रमाइलो कुरा, यो भ्याट एक्साइज कस्टम पढ्नको लागि बोरिङ हुन्छ कि, किनकि यो थ्योरी यो कानुन हो, यसलाई पढ्न गाह्रो हुन्छ भनेर मैले एभ्रीलाई क्वेसन एन्सर फर्मेटमा लगाएर राखिदिएको छु। जस्तै एक्साइजमा हेर्ने हो भने 20वटा क्वेसन छ, 20वटा थ्योरी क्वेसन, त्यो 20वटा थ्योरी क्वेसनको एन्सर हेरेपछि एक्साइज लज भ्याइन्छ। कस्टम लजमा 40वटा क्वेसन छन्, 40-45वटा, 40-45वटा क्वेसन एन्सर क्वेसन एन्सर के बच्चाहरूलाई पढाइन्छ नि 9-10 क्लासमा नोट लेखाउँदाखेरि, यो क्वेसन अनि answer, question answer, theoretical question answer सबै एस इन एक्टको ल्याङ्ग्वेजमा। तिमीहरूलाई हेर्ने म थोरै मटेरियल देखाइदिन्छु तिमीहरूलाई त। जस्तै यहाँ हेर्ने हो भने जस्तै यो एक्साइजको, जस्तै एक्साइजको हामीले नोटहरू हेर्ने हो भने देखाउँछु है। जस्तै क्वेसन 1 भन्यो टक्क एन्सर, हेर है, क्वेसन 1 भन्यो एन्सर, क्वेसन 2 भन्यो टक्क सर यसको एन्सर आउँछ, क्वेसन 3 भन्यो सर यसको एन्सर, 4 भन्यो एन्सर। यसरी सर हेर्ने हो भने हाराहारी हाम्रो टोटल 17वटा क्वेसनको एन्सर सर सुन्ने हो भने एभ्री क्वेसन थ्योरिटिकल भइहाल्यो, अनि एभ्री क्वेसनको तलपट्टि न्युमेरिकल छ, एभ्री क्वेसनको तलपट्टि जुन जुन न्युमेरिकल गर्नुपर्ने हुन्छ त्यो त्यो न्युमेरिकल हामी कभर गर्दै गर्दै जान्छौँ। यसरी एक्साइज कस्टम भ्याटलाई चाहिँ क्वेसन एन्सर फर्मेट लगाएर राखिएको छ। र एकपटक क्लास सुन्नै पर्छ। धेरैको एउटा के गल्ती हुन्छ म त्यो पनि भनिदिन्छु है। धेरैले के भन्छन् भनेर भन्दाखेरि चाहिँ सर नोट मात्रै बेच्नुहोस्, बुक मात्रै किन्छौँ नि सर, पढ्नै सकिँदैन कि एक्साइज कस्टम आफैले, किनकि प्र्याक्टिकली हेरेको हुनु पऱ्यो नि। बरु इन्कम ट्याक्स पढ्न सकिएला, भ्याट सकिएला, एक्साइज कस्टम पढेर बुझिँदैन क्या। त्यो चिज प्र्याक्टिकली देखेको भए पो बुकसँग वर्डहरूसँग रिलेट गर्ने त नि। यहाँ त पुरै प्रोडक्सन प्रोसेसदेखि कहानी सुरु हुन्छ, अनि सबै कहानी देखाउन पर्छ, कहानी बुझाउन पर्छ, चुरोट रक्सीको प्रोडक्सन प्रोसेसै पुरै बुझ्न पर्छ, कसरी उत्पादन हुन्छ, के पछि के प्रोसेस वाइज बुझ्न पर्छ, किनकि एभ्री प्रोसेसमा एक्साइजका कुराहरू हुन्छ। त्यही भएर एक्साइज कस्टमका कुराहरू। अनि इन्कम ट्याक्समा पनि म बुकबाट पढ्छु, कसरी इन्टरप्रेट गर्छु, सेक्सन 41 देखि 49सम्म कसरी इन्टरप्रेट गर्छु तिमीहरूले पढेर, जस्तो बुक पाए पनि इन्टरप्रेट गर्न सकिँदैन क्या क्लास। एकपटक क्लास लिनुपर्छ, एकपटक क्लास लिइसकेपछि जीवनभरको लागि हो। यो चिज म तिमीहरूलाई लिटरली भन्दैछु कि सरले चाहिँ एडभर्टाइजमेन्ट गर्नु, मार्केटिङ गर्नु, गरेँ मैले मार्केटिङ, ठिक छ एडभर्टाइजमेन्ट गरेँ, तर म आफै पनि भएको भएर मैले आफैले पनि आफ्नो टाइममा यसरी क्लास पाएको म आफैले पनि लिएर पढ्थेँ कि यो चिज चाहिँ। त्यही भएर तिमीहरूलाई चाहिँ यो चिज मैले एज एन फ्रुटफुल होस् भनेर भनिदिएँ यो कुरा चाहिँ। आफैले पढ्न सकिँदैन क्लास, आफैले पढ्ने समय हुँदैन, ट्याक्स मात्र सब्जेक्ट होइन नि त, एउटा सब्जेक्ट त ढुक्क भएर बस्यो नि त, अम्केर बसेन। एक्साइज कस्टम भ्याट टक्क अम्क्यो, इन्कम ट्याक्स ट्याक्क अम्क्यो, अम्केर बसेपछि त अम्किएको हो नि त यो त। आठवटामा एउटा सब्जेक्टको टेन्सन रिलिज भयो, हप्तै पछि मसँग डिस्कसन हुन्छ तिमीहरू, केही समस्या पर्ने बित्तिकै मसँग कन्सल्टेसनमा बस्छौ तिमीहरू, सर यो समस्या आयो पढ्दा यहाँ सकिनँ सर, सर मलाई एकदम टेन्सन भयो सर, म डिप्रेसनमा गएँ सर, यस्ता स्टुडेन्ट हुन्छ नि त बिचरा, एक एकजनासँग काउन्सिलिङमा छु म अहिले आजको दिनमा। त्यही भएर एडभान्स्ड ट्याक्सेसनको यो पेपर तिमीहरूले गाह्रो हुन्छ, 100 मार्क्सको पेपर कसरी सल्भ गर्ने भन्ने चिजको टेन्सन लिन पर्दैन, किनकि यो चिज प्लान गर्यो भने एकदम इजी कुरा हो। र सिए फाइनल लेभलमा अड्केर धेरै स्टुडेन्ट बसेका छन् कि, र यो क्याप थ्रीमा तिमीहरूले दुई साढे दुई महिना पनि दुःख गर्न सक्दैनौ भने कसरी पास हुने हो र? मान्छेहरू मर्दा त पास हुन सकेका छैनन्, मरेर पढ्दा पास हुन सक्दैन, किनभने प्लानिङ छैन। एकजनाको गाइडेन्स चाहिन्छ क्या, प्यारेन्टल गाइडेन्स। यो चिजको ल्याक छ क्या क्लास। सिएमा किन फेल हुन्छन् भन्दाखेरि नपढेर होइन, मन आत्तिन्छ, 2 दिन पढेन भने पढ्न मन लाग्दैन, बिहानको 2-3 घन्टा प्रोडक्टिभ बनायो भने दिनभरि पढ्न मन लाग्दैन, अनि अफिसबाट थाकेर आयो झन् पढ्न मन लाग्दैन। अनि एउटा प्यारेन्टल गाइडेन्स चाहिन्छ क्या, सर यस्तो भइरहेछ सर, म यो च्याप्टरमा पुगेँ सर, म यो च्याप्टरमा बुझिनँ भनिदिने प्यारेन्टल गाइडेन्स चाहिन्छ। हो त्यो गाइडेन्स चाहिँ म प्रोभाइड गर्छु मेरो स्टुडेन्टहरूलाई। अनि प्यारेन्टल गाइडेन्स पाएपछि कहिले पनि तिमीहरू हार्नै पाउँदैन, हार्नै दिन्न म तिमीहरूलाई थाक्नै दिन्न, म तिमीहरूलाई टुट्नै दिन्न नि त म। त्यही भएर ओभरअल मसँग जोडिनु भनेको, मसँग क्लासेसमा जोडिनु भनेको मसँग डाइरेक्टली यो सिए जर्नीसम्मको लागि जोडिनु हो भन्ने कुरो बुझ्नु पऱ्यो तिमीहरूले है।
ओभरअल त्यो गाइडेन्स चाहिँ मबाट तिमीहरूले एभ्री टाइम तिमीहरूले पाउँछौ, 24 आवर तिमीहरूले पाउँछौ। अहिले पनि 10-11 बजे पनि स्टुडेन्टको फोन आउँछ मलाई, सर पढिरहेको। अब अहिले तिमीले अब जुनमा आउनु थाल्छ क्या, किन जुनमा इक्जाम हुन्छ, इक्जाम हुने बित्तिकै टेन्सन हुन्छ उनीहरूलाई, भोलि इक्जाम छ, पढेरै भ्याउँदैन, पढेरै भ्याउँदैन, मन आत्तिन्छ। कसलाई भन्ने त नि, घरमा भन्ने, मम्मी ड्याडीलाई भन्ने, भन्न त भनिहाल्ला, तर टेक्निकली उहाँहरूले सपोर्ट गर्न सक्नु पऱ्यो नि त, होइन बाबु यसरी पढ, यो गर, यसै गरेर भ्याइन्छ भनेर भनिदिनु पऱ्यो नि त। त्यो प्यारेन्टल गाइडेन्स हुँदैन क्या सिएमा। त्यो मैले पनि फेस गरेँ, सबैले फेस गरे त्यो दुनियाँ। त्यो बेलामा यसरी पढ, अब यो पढ ल, तिमी आत्तिन छोडिदेऊ, चटक्कै छोडिदेऊ, अब यो यहाँबाट सुरु गर, यो पढ, अनि यो भ्यासी यो गर, एउटा टार्गेट त दिनु पऱ्यो नि त तिमीहरूलाई। त्यो टार्गेट दिने एउटा प्यारेन्टल गाइडेन्स चाहिन्छ र त्यो प्यारेन्टल गाइडेन्स दिनलाई म रेडी छु यहाँ, मैले दिइ पनि राखेको छु, हाराहारी मैले भनिरहेको छु। फाइनल लेभलका स्टुडेन्टको 172 जनालाई एडभान्स ट्याक्सको यही क्लासेस पढिसकेका छन् उनीहरूले। हाराहारी हामी थर्ड ब्याचमा अहिले 20-22 जना उनीहरू रेकर्डेड क्लासको ब्याचमा इनरोल भइसकेका छन्, जसलाई मैले अब अर्को हप्ताबाट डाउट टार्गेट दिन्छु, यो हप्तामा यो यो हेरेर भ्याउने, त्यसपछि बस्ने भनेर। र बेलुका बेलुका चाहिँ हामी एक्साइज कस्टमको लाइभ क्लासमा बस्छौँ। यो कुरा तिमीहरूलाई कम्युनिकेट गर्नु जरुरी भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ मैले यो तिमीहरूलाई कम्युनिकेट गरेँ है त। सर क्लास कसरी बुक गर्ने, के गर्ने भन्ने कुरा पनि म तिमीहरू त्यही ग्रुपमै हालिदिउँला। कहाँ गयो तिमीहरू? अब अर्को हाम्रो के थियो आज भन्नुपर्ने टपिक भन्दाखेरि चाहिँ एउटा टपिक थियो what is total concept, icon question paper structure, 16वटा एटेम्पटको analysis. अब अर्को यहाँ देखाउँछु म तिमीहरूलाई 16वटा एटेम्पटको एनालाइसिस। क्लास यहाँ हेर, तिमीहरूले यदि स्क्रिन देखिरहेको छौ भने, क्लास स्क्रिन देखिरहेको छ? क्लास स्क्रिन देखिरहेको छ? बोल, क्लास स्क्रिन देखिरहेको छ कि छैन? देखिरहेको छ है। ध्यान दिएर हेर है, 16वटा एटेम्पलाई एनालाइसिस गर्दाखेरि क्लास क्वेसन 1, 2, 2B, 2C, 3 ए गरेर पुरै 6 एबीसम्म क्लास हेर्ने हो भने यसरी यो तिमीहरूको छ च्याप्टर 12बाट पऱ्यो, च्याप्टर 21, च्याप्टर 8, च्याप्टर 12, च्याप्टर 21, यी हाम्रो बुकको chapter 11, 21, VAT, VAT custom merge, custom, excise, custom, chapter 20, कहीँ पनि 16वटा एटेम्पमा हाम्रो बुकभन्दा बाहिरबाट कहिले पनि क्वेसन परेको छैन। र लक्किली अस्ति पनि, अस्तिको क्वेसन क्लास 5 मार्क्सको एउटा थ्योरी चाहिँ बाहिरबाट परिरहेछ, 95 मार्क्सको क्वेसन चाहिँ हाम्रै बुक्स, हामीले प्रोभाइड गरिरहेको बुक्स र हामीले पढाइरहेको क्लासेसबाट क्वेसन्सहरू कभरेज भएको थियो। 95 मार्क्स, 5 मार्क्सको एउटा चिज चाहिँ आउटबाट आएर चाहिँ थ्योरी। नर्मली थ्योरी चाहिँ तिमीहरूको त्यो चाहिँ सर्कुलरसँग जोडेर सोधिया रहेछ, होइन भने सबै क्वेसन्सहरू चाहिँ क्लास के थियो भन्दाखेरि चाहिँ ओभरअल हाम्रो बुक्सहरूबाटै प्रोभाइड भएको थियो। र ओभरअल क्लास यसरी तिमीहरूले हेर्छौ भने यसरी आजको दिनमा टोटल 1 गरेर यसरी 16वटा आइटममा हेर्ने भने सबै चिज हाम्रै कोर्स बुकभन्दा बाहिर कहीँ नै पर्दैन क्या, फिक्स छ क्या यो चिज नै। एउटा यो चाहिँ कोरोना एटेम्प्ट भयो, होइन भने अरू सबैमा कुनै ठाउँमा हेरे business investment, business investment, business investment, यहाँ चाहिँ मिक्स्ड इन्कमबाट आयो, यहाँ चाहिँ मिक्स्ड इन्कमबाट आयो, दुई पटक आयो अहिलेसम्म 16 वर्षमा मिक्स्ड इन्कमबाट। होइन भने हरेक पटक business investment, business investment 20 marks question guaranteed छ है। यसरी तिमीहरूलाई के गर्छ भनेर भन्दाखेरि चाहिँ क्वेसन्स सोधिन्छ। अनि च्याप्टर 12 भनेको बिजनेस इन्भेस्टमेन्ट हो नि, हेरे यहाँ अर्को 6 मार्क्सको नि बिजनेस इन्भेस्टमेन्टबाट आएको चाहिँ 12 चाहिँ 20 प्लस 6 26 मार्क्स आयो कि एउटै च्याप्टरबाट। यहाँ 20, यहाँ 5 गरेर 25 मार्क्सको आयो, यहाँ 20, यहाँ 6 गरेर 26 मार्क्सको आयो। हेरे एउटै च्याप्टरबाट 26-27 मार्क्स आउँछ क्लासहरू। यो जुन च्याप्टर हामीले भनिरहेको छौँ नि, यो हामीले भनिरहेको जुन च्याप्टर छ, यो च्याप्टरबाट 6-7 मार्क्स क्वेसन हेर त क्लास, यो च्याप्टरबाट मात्रै, यो जुन च्याप्टर छ च्याप्टर 12, यो च्याप्टरबाट मात्रै 20 र अर्को 6-7 गरेर 27 मार्क्स, कहिले 26 मार्क्स क्वेसन परिरहेको हुन्छ क्या। अनि हाराहारी 60 मार्क्समा 50 मार्क्सको त ग्यारेन्टेड पार्ट छ क्या तिमीहरूको। अनि के गर्छन् ट्याक्समा, कहाँबाट सुरु गर्ने, के पढ्ने, के हेर्ने, टक्क लाएर यो म्यापिङ गरेर पढ्यो भने कहिले पनि फेल त कुरै छोडिदेऊ। म भन्छ 60-70को टार्गेट लिएर जाने हो एडभान्स ट्याक्सेसन। 60-70 कहीँ पनि जाँदैन क्या तिमीहरूको। प्रोफेसनल इथिक्सबाट 5 मार्क्सको आउँछ आउँछ, एउटा लेक्चर भ्याए पुग्यो, 2.5, 1.5 घन्टा, 1 घन्टा 40 मिनटको लेक्चर छ, खर्र भएपछि भएभरको त्यही पढाएको छु मैले थ्योरी, टक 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 लाएर पुरै फ्लोमा पढाएको छु सर, स्टोरी बनाएर सकिहाल्यो कुरो। अर्को डिटिए भन्यो, डिटिए 3टा लेक्चरमा कम्प्लिट हुन्छ हुन्छ, त्यहाँबाट 10 मार्क्स आइहाल्यो। थ्योरी भन्यो, अर्को 3टा लेक्चर भ्याउँछौ, 3टा लेक्चर भ्याउँपछि थ्योरी 5 मार्क्सको लागि ढुक्क भयो सधैँको लागि। 30वटा लेक्चर भ्याउँछौ, बिजनेस इन्भेस्टमेन्ट र मिक्स्ड इन्कम कभर भइहाल्यो, टेन्सन लिनै परेन। ए भए भरका भेराइटिजको क्वेसन छन्, कहीँ बाहिर कुनै हेर्नै पर्दैन, ओभरअल सबै भेराइटिजको ल्याएर राखिदिएको छु होइन। त्यही भएर ओभरअल तिमीहरूले जुन 2026को एटेम्प्ट भए तापनि, डिसेम्बर 26 भए पनि, 27को भए पनि, 28को भए पनि क्लास लिने बेला यही नै हो। एमेन्डमेन्ट आउँछ अनि क्लास लिन्छु होइन, क्लास भ्याउँछु अनि 3 घन्टाको एमेन्डमेन्ट पढ्छु, अनि त्यो एमेन्डमेन्टबाट नोटहरूमा टकटक लगाएर एमेन्ड गराइदिन्छु म, सकिहाल्यो कुरो। 3 घन्टा 4 घन्टाको एमेन्डमेन्टले म पछि क्लास लिन्छु भनेर नधकली है, यो भ्रम हो, र्युमर हो क्या। ल पछि चेन्ज हुन्छ अनि पढ्छु ट्याक्स, अह चेन्ज हुन्छ, चेन्ज त 3-4 घन्टामा कभर गर्ने हो यार। चेन्ज हुन्छ अनि पढ्छु अनि 100 मार्क्सको, अनि त्यो बेलामा ढुक्क भएर पढ्न पाउँछु, अनि प्यानिक हुँदैन। त्यो हतार किन राख्ने हो र, टक्क आफ्नो सेक्योर बनाएर राख्ने हो 70 मार्क्स। त्यही भएर कुनै पनि एटेन्ड स्टुडेन्ट्सहरू छौ भने क्लास पर्चेस गर्छौ, रेकर्डेड क्लास पर्चेस गर्छौ, जसमा एक्साइज कस्टम हामी लाइभमा बस्छौँ बेलुका बेलुका 1-1.5 घन्टाको समय।
अरू सबै त्यसको पनि फेरि रेकर्डेड पाइन्छ। अरू रेकर्डेड क्लास पनि तिमीहरूले पर्चेस गर्छौ। एक वर्षको डेट हुन्छ, 1.5 टाइम्स होइन, जति पटक पनि हेर्न पाइन्छ। तर एउटा आइडीबाट, एउटा डिभाइसबाट एकजनाले मात्रै हेर्न पायो। मल्टिपल हेर्ने बित्तिकै ब्लक हुन्छ, त्यो हेर्न मिलेन। एउटा डिभाइसबाट एउटा व्यक्तिले एकपटक मात्रै हेर्न भन्न खोजेको, एउटा डिभाइसबाट मात्रै चल्यो। 1.5 टाइम्स होइन, एक वर्षसम्म अनलिमिटेड हेर्न पाइन्छ। र एभ्री हप्ता डाउट क्लियरेन्स क्लास हुन्छ। र तिमीहरूले क्लास भएपछि इक्जाम अगाडि मक इक्जाम म लिन्छु। एउटा एउटा घरमा आफैले दिन्छौ, एउटा मैले लिन्छु। मैले लिने बेलामा आइक्यानको स्ट्यान्डर्डमा बसेर आइक्यानकै मार्किङ स्किम अगाडि राखेर तिमीहरूको पेपर चेक गरिदिन्छु म। र त्यो गरेपछि तिमीहरूको कहाँ कमजोरी छ, कहाँ गर्ने भन्ने कुराहरू त्यही पोर्सनमा हामी हेर्छौँ। र हामी एभ्री च्याप्टर भएपछि च्याप्टर त्यसको न्युमेरिकल, च्याप्टर त्यसको न्युमेरिकल गर्दै गर्दै एभ्री च्याप्टर पछि इन्कम ट्याक्समा 22वटा च्याप्टर, भ्याटमा ओभरअल 24वटा लेक्चर, एक्साइज कस्टममा 12 र 9वटा लेक्चरमा सबै प्रोभिजन, थ्योरी, सजेस्टेड आरटिपी, आइक्यानको latest study material, income tax directive र अन्य डिरेक्टिभका रिलिभेन्ट क्वेसन्स र मार्केटमा एभाइलेबल भएका इन्स्टिट्युटका सबै बुक्सका भेराइटिज अफ क्वेसन्स ल्याएर राखिदिएको छु। एउटा one book one final stop डेस्टिनेसनको रूपमा चाहिँ यसलाई हेरेर अरू केही हेर्नै पर्दैन। ओभरअल यो भ्याउने, एउटा मक इक्जाम घरमा दिने, एउटा मक इक्जाम मसँग दिने। र मैले भनेअनुसारको इक्जाम प्र्याक्टिस क्वेसन्सलाई हातले गर्नै पर्छ। मैले हरेक क्वेसन्सलाई कसरी क्लासिफाई गर्दैछु भन्दाखेरि चाहिँ केही क्वेसन्सहरूलाई मैले क्लासमा गराउँछु, त्यसलाई मैले इक्जाम प्र्याक्टिस क्वेसन्स भनिदिन्छु, इपिक्यू। केही केही क्वेसनलाई होमवर्क दिन्छु जुन एउटै नेचरका हुन्छन्, त्यसको एन्सर पाउँछौ तिमीहरूले। अर्को हुन्छ हेरेर मात्र जाने क्वेसन, मैले आफैले क्याटेगराइज गर्दैछु कि त्यो। र भोलिको दिनमा रिभिजन गर्दाखेरि फर्स्ट रिभिजन कसरी गर्ने, सेकेन्ड रिभिजन कसरी गर्ने र एक दिन वान डे एलडिआर, भोलि इक्जाम हो भने आज हेर्ने कुराहरू के के हो र आज हेर्न पर्ने कुराहरू के के हो, त्यसको मात्रै छुट्टै सेड्युल बनाउँछौँ हामी। र एउटा मक इक्जाम मसँग दिन्छौँ, एउटा मक इक्जाम तिमीहरूले घरमा दिन्छौ। र यति गरेपछि इन्कम ट्याक्समा, सरी, एडभान्स ट्याक्समा 70 मार्क्स मैले लिएर आउने हो भन्ने एम राखेर अगाडि बढ्छु। त्यो भएपछि अरू सब्जेक्टको जिम्मा तिमीहरूले बिस्तारै प्लानिङ गर्दै गर्दै लान्छौ। एडभान्स ट्याक्सेसन एउटा विषय मलाई जिम्मा दिएर हल्का बनाएर राख्छौ। ओभरअल यो चिज चाहिँ मलाई आज डिस्कस गर्नुपर्ने थियो, त्यही भएर मैले तिमीहरूलाई डिस्कस गरेँ। र आइक्यान आफै पनि तिमीहरूलाई पास बनाउने मेन्टालिटीमा छ, तिमीहरूको सकेसम्म फ्लेक्सिबल रिजल्ट बनाउने मेन्टालिटीमा छ आइक्यान। अहिले हेऱ्यौ भने पनि बजारमा न्युज पनि देख्छौ होला, होइन? न्युज त आइसिआईको मात्र भनेर आएको छ, तर त्यस्तो होइन। आइक्यान आइसिआई जताततै रिजल्टलाई अलिकति फ्लेक्सिबल बनाउने मोडलमा आजको दिनमा आइक्यानमा छ। अहिले पनि रिजल्ट थोरै इम्प्रुभमेन्ट भएर आउँदैछ। त्यही कारणले गर्दाखेरि तिमीहरू एकदम पोजिटिभ माइन्डसेट लिएर म जसै कटाउँछु, म मेरो प्लान यस्तो हो, म आत्तिन्न भनेर चाहिँ त्यो मोडलबाट तिमीहरू के गर भन्दाखेरि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है त। अब अर्को हामीले के टार्गेट लिएका थियौँ आज? ओके, अब how to start and end whole subject मैले भने, what to do from today मैले भनिहालेँ। क्लास पर्चेस गरेर मसँग एभ्री विक तिमीहरू डिस्कसनमा बस्ने, ग्रुपमा बस्ने, के प्रब्लम आउने बित्तिकै ग्रुपमा कन्भर्सेसनमा बस्ने, मसँग एकदम रेगुलर कन्ट्याक्ट भइसकेपछि म तिमीहरूलाई हार्नै दिन्न। तिमीहरू कोही कस्तो हुन्छ भने सी स्टुडेन्ट आफै पनि त म सिए भएर आज 3.5 वर्ष अगाडिपट्टि म आफै पनि फाइनलमा पढेर पास भए हो 3.5 वर्ष अगाडि। त्यो गर्दै गर्दाखेरि पनि म आफैलाई पनि फिल छ नि त, अफिस गरेर आउँदा के हुन्छ, पढ्न भ्याइन्छ भ्याइँदैन, इक्जामभन्दा 3 महिना अगाडि कस्तो फिलिङ हुन्छ, एक दिन इक्जामभन्दा 10 दिन अगाडि कस्तो फिलिङ हुन्छ, एक महिना अगाडि कस्तो हुन्छ, ती चिज त्यही बाटोबाट आएको मान्छे हो नि त म। र त्यो बाटो म बुझ्दछु के त्यो बाटोमा के चाहिन्छ, कुन बेलामा के दियो भने चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ के फिल हुन्छ, कतिखेर फ्रस्ट्रेट हुन्छ, कतिखेर डिप्रेस्ड हुन्छ, कतिखेर पढ्न मन लाग्दैन, त्यो चिज म बुझ्दछु। र हप्तै पछि मसँग बस्दै गर्दाखेरि, 24 आवर मसँग कन्सल्टेसनमा बस्दै गर्दाखेरि, मेरो प्यारेन्टल गाइडेन्स अन्तर्गत बस्दै गर्दाखेरि कसैलाई पनि टुट्नु दिन्न म, कसैलाई पनि हार्न दिँदैन क्लास, होइन? तर पोजिटिभ माइन्डसेट सहित चार्टर्ड एकाउन्टेन्ट बन्ने हो, अगाडिपट्टि सिए जसरी नै प्रिफिक्स एड गर्छु भन्ने मेन्टालिटी राख। र फेरि यो सिए फिल्डमा पनि अहिले के छ भन्दाखेरि चाहिँ सिए फिल्डमा पनि धेरै एउटा यो सङ्गत पनि फरक पर्छ क्लास, यो धेरै सङ्गत पनि यो टुटेको हारेको मान्छेहरूसँग सङ्गत नगर्नु है। सिए भएर पनि के नै छ र के छ र, धेरै चिज छ, धेरै चिज छ, धेरै कुराहरू छन् धेरै। अहिले त के भन्छ यो आउटसोर्सिङ कामहरूको स्कोप यति धेरै बढाएर लिएर आएको छ नेपालमा, थाहा छ नि तिमीहरूलाई, देखाएको छौ नि 6 बिलियनको कारोबार लिएर आउने रे, 50,000लाई रोजगार दिने गरेर योजना लिएर आउँदैछ आइक्यानले। आइक्यानले यसरी अगाडि कहिले बढेकै थिएन, रिजल्ट फ्लेक्सिबल बनाउँदैछ। यस्तो बेलामा यस्तो गोल्डन चान्समा तिमीहरू छौ, यस्तो गोल्डन चान्समा छौ, त्यो गोल्डन चान्सलाई ग्र्याब गरेर आगो बाल्न सिक क्लास। यो बेलामा चार्टर्ड एकाउन्टेन्ट जसरी एनी how बन्ने हो, मेरो एटेम्प्ट जुन हो, मेरो आउने अपकमिङ एटेम्पमा म जसरी एनी how आफ्नो अगाडि प्रिफिक्स जोड्छु त्यसरी नै प्लान गर्छु भनेर आजबाट सुरु गर। आजसम्म पढाइ छैन भने केही फरक पर्दैन, आजसम्म प्लानिङ थिएन केही फरक पर्दैन। अब आजबाट चाहिँ तिमीहरूले नर्मल डेको रूपमा नलिय, प्लानिङ गरेर अगाडि बढ। के प्लानिङ गर्नुपर्छ, कसरी गर्नुपर्छ, सेड्युल बनाउनुपर्छ भने बरु मसँग कन्भर्सेसन गर। सो कसरी सेड्युल बनाऊँ, कसरी सेड्युल बनाउँदा इफेक्टिभ होला। सेड्युल बन्दैन नि त कहिलेकाहीँ, कहिले कहिले आफूले बनाएको सेड्युल फलो हुँदैन। म टार्गेट दिन्छु, बुक भइसकेपछि तिमीहरू जब एज एन स्टुडेन्ट मसँग बुकड हुन्छौ, म टार्गेट दिन्छु तिमीहरूलाई, डेली टार्गेट म दिन्छु, विकभरिमा तिमीहरूले यो यो भ्याएर मलाई भन्नुपर्छ भनेर म भन्छु। अनि विकली टार्गेट मसँग बस्छ तिमीहरू कन्भर्सेसन। यदि तिमीहरू एक्लै पढ्न सक्दैनौ, कसैको एकदम डाइरेक्ट निगरानी चाहिन्छ भने त्यसको लागि पनि मैले गरिदिइराखेको छु। ओभरअल स्टुडेन्टहरूसँग मै कन्भर्सेसनमै हुन्छु म। त्यही भएर त्यो मोडलमा तिमीहरू एकदमै हाइली मोटिभेटेड भएर हाइली फोकस्ड भएर पढ। टुटेका हारेका ए त्यसपछि भएर के हुन्छ भनेर फर्ममा नि दाइ, फर्ममा नि सिए दाईहरू छन्, खोइ केही न के छन्। मार्केटमा हेर न क्लास, मार्केटमा हेर, आफ्नो क्यालिबर आफैले बनाउने हो, आफ्नो क्यापेबिलिटी आफैले बिल्डअप गर्ने हो, ए, यो एउटा यस्तो छ, 10 जना यस्ता छन्, दुईजना यस्ता छन्, छोडिदियो ती कुरा। आफ्नो भिजन के हो, आफ्नो मेन्टालिटी के हो, म कस्तो बन्ने हो, मैले के गर्ने हो भन्ने कुरा मेन्टालिटी राख। 70-75 मार्क्स एडभान्स ट्याक्समा स्कोर गर्न सम्भव छ भन्ने कुरा मैले तिमीहरूलाई भने। यो चिज मैले बोलिरहेको छैन, मार्क्स लिएर आएर प्रमाणित गरिरहेको छन् कि स्टुडेन्टहरूले। यो चिज म तिमीहरूलाई कम्युनिकेट मात्रै गर्दै हो तिमीहरूलाई मैले। सो त्यो हिसाबले तिमीहरूले मेन्टालिटी राख। फर्ममा काम गर्दैछौ, अफिसमा काम गर्दैछौ, काम गर, काम सिक्नुपर्छ। र बेलुका आएर 2 घन्टा, 1.5-2 घन्टा, बिहान र बेलुका गरेर एटलिस्ट 2-3 घन्टा अब पढ्न थाल, किनकि त्यसरी नै पढ्ने मान्छे पास हुने भएर। अफिसमा मात्र काम गरेर पासै भइँदैन नि त। अफिसमा काम गरेर काम सिकिन्छ, तर बिहान बेलुकाको टाइम म्यानेजमेन्ट गरेर पढियो भने पास भइन्छ क्या। अनि सिकेर मात्र पनि हुँदैन, डिग्री इम्पोर्टेन्ट हुन्छ क्या तिमीहरूलाई। इक्जाम पछि डिग्री एकदम इम्पोर्टेन्ट। काम गर्न म एक्सपर्ट हो, डिग्री छैन, त्यस्ता कति छन् कति छन् मान्छे बजारमा, त्यसले धोका दिन्छ क्या भोलिको दिनमा। तर पढाइ र कामलाई एकदम ब्यालेन्स गरेर लिएर जानुपर्छ। अफिसमा पनि फ्री टाइम पायो भने पढ्न पाइन्छ, फरक पर्दैन। फ्री टाइम पाइयो, केही नै कामै छैन, हल्लेर बसेर होइन, मोबाइल चलाएर फेसबुक चलाउनु भन्दा पढेर बसेर त्यो टाइमलाई पनि युटिलाइज गर तिमीहरूले। र मसँग रेगुलर कन्भर्सेसनमा, रेगुलर काउन्सिलिङमा बस। म मेरा ग्रुप्सहरूमा जोडिएको छ तिमीहरू। क्लासेसहरू मैले भने क्लास एडभान्स ट्याक्सेसनको क्लासेसहरू मैले नितान्त तिमीहरूलाई भन्दैछु। म तिमीहरूलाई नम्बर मैले दिएको दिनँ, 98, यो नम्बरमा कल गरेर 9840737286, यो प्रज्वल सरको नम्बर हो होइन, प्रज्वल सरको नम्बर हो। उहाँलाई कल गरेर सर मलाई क्लासमा इनरोलमेन्ट गरिदिनुहोस् भनेपछि सिम्पल एउटा एप्लिकेसन डाउनलोड गर्ने कि त वेबसाइटबाट नै हेर्न मिल्छ ल्यापटपमा मजाले। एक वर्षको लागि क्लास इनरोलमेन्ट हुन्छ। सबै नोट्सहरू तिमीहरूलाई is in form of पिडिएफको रूपमा आउँछ। टक्क प्रिन्ट गरेर बुक बनाउने, टक टक हाइलाइटर मार्कर लिने, नयाँ नोट कहीँ पनि लेख्न पर्दैन। हामीले नोट नै यसरी डिजाइन गरेका छौँ कि सबै स्टोरी जसरी सर बग्छ, फ्लो जसरी बग्छ। एकचोटि पढेपछि आफै सेल्फ स्टडी मटेरियल हुन्छ त्यो। एकचोटि पढ्न चाहिँ पर्छ पहिले सर, किनकि दुई चार ठाउँमा चाहिँ मैले एमेन्ड गर्दै हुन्छु नोटमै, दुई चार ठाउँमा चाहिँ थपथाप गरेको हुन्छु, लेख्न लगाएको हुन्छु। त्यो पढिसकेपछि सर र चिटिक्कको प्रिन्टेड नोट हुन्छ तिमीहरूसँग, टक्क त्यसलाई पढ्ने, पाँचचोटिसम्म रिभिजन गर्न मिल्ने मटेरियल छ। Income tax, VAT, customs laws, excise laws सबैको पाँच पटकसम्म रिभिजन गर्ने, दुईवटा मक इक्जाम, एउटा मक म लिन्छु, एउटा तिमीहरू लिन्छौ, त्यसपछि इक्जाम दिन जान्छौँ हामी। र तिमीहरू every week doubt clearance summary क्लासमा मसँग हुन्छौ, 24 आवर काउन्सिलेसनमा मसँग हुन्छौ। पढ्न मन नलाग्दै गर्दा, नबुझ्दै गर्दा, आत्तिँदै गर्दा सबै कुराको लागि चाहिँ मसँग कन्भर्सेसनमा हुन्छौ। र इक्जाम ओभरअल तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि चाहिँ 70 मार्क्स क्र्याक गर्न हामी सक्छौँ क्लास। र यो एडभान्स ट्याक्सको रियालिटी हो। ल, अब तिमीहरूको केही क्वेसन्स छ भने क्लास म तिमीहरूको त्यो क्वेसन लिन चाहन्छु। यो एक्सेल सिटमा तिमीहरूलाई पठाइदिन्छु है। यो आज तिमीहरूको जुन छ यो एक्सेल सिट, यो पनि पठाइदिन्छु। यो 16वटा एटेम्पको एनालाइसिस पनि पठाइदिन्छु तिमीहरूलाई। र अर्को यो सिट नम्बर 1 को यो मैले लेखेको यो हाम्रो वेबिनार लेख्छु है त म। वेबिनार कुन बार हो अरे आज? जनवरी ट्युसडे, ट्युसडेको वेबिनार जुन छ होइन, वेबिनार ट्युसडेको जुन छ यो नोट, यो दुईवटा एक्सेल सिटमा तिमीहरूलाई पठाइदिन्छु। त्यही ग्रुपमै हालिदिन्छु। तिमीहरू जुन ग्रुपमा छौ प्लानर ग्रुप, प्लानर ग्रुपमै म तिमीहरूलाई हालिदिन्छु। त्यहीँबाट तिमीहरूले हेर्न पनि पायौ। सो क्लासै लिन मन छैन भने नि यो चिज पाइन्छ, केही फरक पर्दैन। तर मेरो तिमीहरूलाई पर्सनल रिकमेन्डेसन, आफ्नै भाइ बहिनी सरह सोचेर सोचेर भन्दैछु यो रिकमेन्डेसन, क्लासेस लिएर पढ्न थाल क्लास, किन यो वान टाइम इन्भेस्टमेन्ट हो। वान टाइम इन्भेस्टमेन्टले तिमीहरूलाई 6 महिना मात्रै पनि होल्ड भयो भने धेरै चिजको मेन्टल रिलिफ हुन्छ, धेरै ठुलो मेन्टल रिलिफ हुन्छ। यो मेरो तिमीहरूलाई पर्सनल रिकमेन्डेसन, म तिमीहरूलाई मेरो पर्सनल एडभाइस हो तिमीहरूलाई यो मेरो तर्फबाट है। ल, तिमीहरूलाई केही क्वेरी छ क्लास, यो एडभान्स ट्याक्ससँग रिलेटेड केही क्वेरिजहरू छ मलाई सोध ल। अब क्वेरी छ भने चाहिँ होइन भने आज मैले ओभरअल तिमीहरूलाई अलिकति चाहिँ हल्का बनाए जस्तो लाग्छ मलाई आफैलाई चाहिँ। एडभान्स ट्याक्स पेपर के हो के हो थियो, बल्ल आज अलिकति ट्र्याकिङ चाहिँ भयो, यति कुरा रहेछ जस पढ्न सम्भव रहेछ भन्ने चाहिँ बनाए जस्तो लाग्छ म आफूलाई चाहिँ। प्लस तिमीहरूलाई मनमा लागेको केही क्वेरिजहरू, सोध्न मन लागेको केही कुराहरू छ भने भन। सर, यो पल्ट क्याप 2 पास हुने स्टुडेन्ट्सहरू न्यू कोर्समा रजिस्टर हुन्छ कि ओल्ड कोर्समा? कुन क्याप 2मा नि? क्याप 2 भनेको अस्ति दिएको तिमीले के भन्छ यो उसको कुरा गरेको तिमीले डिसेम्बर एटेम्पमा क्याप 2 दिएको अञ्जली? यस्तो छ, तिमीहरूको जुन 2026 एटेम्प्टमा पास भएकोहरू चाहिँ भर्ना हुने भनेको एडभाइजरीमा हो, नयाँ कोर्समा हो है। जुन 2026मा तिमीहरू पास हुन्छौ भने अब यस्तो हो, अब मार्चमा भर्ना हुने, अब तिमीहरूको जुन मार्च छ नि, अहिले जनवरी छ, अब मार्चबाट भर्ना हुनेहरू चाहिँ तिमीहरू सबै नयाँ कोर्समा हो है। अब मार्चमा तिमीहरू भर्ना, फेब्रुअरीमा रिजल्ट आउँछ, मार्चमा भर्ना भयो भने तिमी नयाँ कोर्समा जानुपर्छ अञ्जली। नयाँ कोर्स पनि लन्च गर्दैछु म, एडभाइजरले पनि लन्च गर्दैछु। तर नर्मली हामीसँग यहाँ भएका स्टुडेन्टहरू त नर्मल्ली क्याप थर्डको लागि इन्ट्रेस्टेड हुन्छ जस्तो लाग्छ। यदि एडभाइजरको क्लास लिने हो भने तिमीहरूले पनि बुकिङ गरेर राख्न सक्छौ, म एडभाइजरको क्लास लिन्छु भनेर है अञ्जली, त्यही नम्बरमा कल गरेर। तर एडभाइजर क्लास चाहिँ लन्च भइसकेको छैन, त्यो चाहिँ मैले लाइभ क्लास नै गराउनुपर्छ पुरै 100% है। तर यो तिमीहरूलाई नर्मल्ली हामीसँग यहाँ क्याप थर्डको छन् जस्तो लाग्छ, किनकि अहिले तिमीहरू क्याप थर्डमा भर्ना भइसकेका छौ भने तिमीहरूलाई लाग्ने ओल्ड कोर्स नै हो। तिमीहरू क्याप थ्रीमा भर्ना भएर काम गरिरहेको छौ, पढिरहेको छौ, भर्ना भइसकेका छौ भने तिमीहरूलाई ओल्ड कोर्स लाग्ने हो। र यो हाम्रो रेकर्डिङ अपडेटेड ओल्ड कोर्स अन्तर्गत नै छ। बिचमा कुनै पनि एमेन्डमेन्टहरू आयो भने एमेन्डमेन्ट क्लास त हामीले फ्रीमै लिन्छौँ र त्यो चिजहरू नोटमा हामी एमेन्ड गराउँछौँ। क्लास केही छ? क्लास क्वेसन छ भने क्लास सोध। छ सर रे, न्यू कोर्समा यो कोर्स रिलेभेन्ट हुँदैन सर भनेर रहेछ अञ्जलीले। कुरा त यही नै हो, कुरा त यही नै हो, तर च्याप्टरको नाम मात्र फरक छ, एउटा अलिकति अर्गनाइजेसन मात्र गर्न बाँकी छ कि च्याप्टरको नाम मात्र फरक गरेको छ, किनकि क्याप थर्डको लागि त केही पनि चेन्ज छैन है। न्यू कोर्समा के भन्छ तिम्रो कुरा यही हो, किनकि custom, excise, income tax, VAT नै हो, तर उनीहरूले राखेको त्यो स्ट्रक्चर, आइक्यानको स्टडी मटेरियलको स्ट्रक्चर अनुसार राखिदिन्छु मात्र भन्ने बाँकी हो मेरो। धेरै समय लाग्दैन, लगभग लगभग रेडी नै छ। म 10-15 दिनभित्र लन्च गरिदिन्छु यो पनि, त्यो न्यू कोर्स पनि। तर न्यू कोर्स यो के भन्छ क्याप थ्रीको लागि त यही क्याप थ्री रिलेभेन्ट छ है। अहिले तिमीहरू क्याप थ्रीमा भर्ना भइसकेको छौ भने तिमीहरूलाई ओल्ड कोर्स यही जुन अहिले हामीले पढिरहेको, जुन हामीले मैले कुरा गर्दैछु, त्यही नै रिलेभेन्ट छ। यो न्यू कोर्सतर्फ जान परेन। न्यू कोर्स पनि त्यो यही नै हो कोर्स कन्टेन्ट, ओन्ली त्यो स्ट्रक्चर मात्र परिवर्तन गरेको छ, किनकि कोर्स नयाँ भए पनि income tax, VAT, custom, excise यही चारवटै कानुन पढ्ने हो, कता राख्ने भन्ने मात्रै कुरा हो। कोर्स यही हो, लिएर पढ्दा हुन्छ अञ्जली, ए ओल्ड कोर्सै पढ्दा पनि हुन्छ, केही फरक पर्दैन। एडभाइजरी पनि यही नै हो कि कन्टेन्ट, केही फरक छैन नयाँ। अरू केही छ क्लास क्वेसन? ओके, क्वेसन केही छ क्लास? ल, छैन भने तिमीहरू सबै मसँग ग्रुपमा छँदैछौ, केही क्वेरिजहरू छ भने त्यहाँ ग्रुप पनि राख्न मिल्यो। सबैलाई शुभरात्रि, सबैको दिन राम्रो रहोस्, सबैको अपकमिङ रिजल्ट एकदमै राम्रो होस् होइन। नातिकन अहिले पुस इन्डिङ छ, मलाई थाहा छ, पुस मसान्तमा तिमीहरूको यस्तो टाइम लिएँ मैले, तिमीहरूको पनि टाइट टाइट नै थियो होला क्लास। आजलाई यति नै गरौँ class. Thank you class, have nice time class, good night class. Sir, मैले यो पल्ट एउटा सचिव मात्र थियो अरे। अञ्जली मसँग त्यहाँ वाट्सएपमा कन्भर्सेसन गर त, वाट्सएपमा कन्भर्सेसन गर है त। हस्, thank you class.